एउटा चाहिँ रिसर्च क्वेसन जस्तो चाहिँ माइन्डमा आइरहन्थ्यो क्या मेरो, am I populist?
पपुलिजमको अहिले रिसेन्टली आएर हल्ला भइरहेको छ, त्यो त अहिले सुरु भएको त होइन होला, होइन? के ट्रेन्ड देख्नुभयो?
पपुलिजम भन्ने एउटा व्यक्ति केन्द्रित भएर कसैलाई आरोप लाउने, आक्षेप लाउने कुरा होइन। त्यसको एउटा धेरै ठुलो हिस्टोरिसिटी छ। इन्टलेक्चुअलहरू एक ठाउँमा बसिसके they have failed to define collectively what is populism.
Everybody wants to be popular yeah influence खोज्ने हो भने, होइन, not necessarily जहिले पनि त्यो नराम्रो त होइन, तर पपुलिस्ट हुनु भने चाहिँ के हो र कुन बेला चाहिँ त्यो नराम्रो हुनसक्छ त फेरि?
पपुलिजम भनेको के हो? लोकप्रियतावाद, प्रचारवाद, लोकलाई आफूतिर तान्नलाई हुक्स एन्ड कुक्स गरेर मासलाई आफ्नो पछाडि दौडाउने वाद। पपुलिस्टसँग इडियोलोजी नै हुँदैन, उसँग सिद्धान्त नै हुँदैन, उसँग विचार नै हुँदैन, ऊ विचारविहीन खालको हो।
जुन पोजिटिभ वेमा हेर्थ्यो, हेर्दा हेर्दै नेगेटिभ भएर गयो, अनि त्यसपछि इभेन्चुली त्यसको मिनिङ पनि अलिकति चेन्ज हुँदै गयो। ओके, पपुलिस्ट हुनु भने चाहिँ यस्तो हुने रहेछ भनेर सोच्ने वाला त्यस्तो त्यस्तो इक्जाम्पल्सहरू के छ?
आहा, एकदम मिठो प्रश्न गर्नुभयो। पछिल्लो परिभाषाले हेऱ्यो भने पपुलिजमलाई नेगेटिभली हेर्छ कि मलाई कसैले तारा you're populist भन्यो भनेदेखि I will be offended. विश्वभरि डेमोक्रेसीको हुइम आइसकेपछि त्यही इलिटहरूले in the name of the sovereign people, जनताको म्यान्डेटले हामी रुलर बन्या हो, त्यस कारणले we are the ruler of the people. तर फर्स्ट वर्ल्ड वार पछि नै के भइदियो भनेदेखि त्यही म्यान्डेटबाटै जित्यो कि पपुलिस्टहरू। हाम्रो नेपालमा नि हेऱ्यो भनेदेखि हिजोको सबभन्दा शक्तिशाली नेताको पनि भाषण सुन्दा पपुलिस्टहरूले के भन्छ, कहिले पुरा नहुने सपना बाँड्छ।
तारालालजी, वान्स अगेन welcome. कस्तो फर्मली बोले जस्तो लाग्यो मलाई त, गफ गर्नेहरू भनेको होइन। के अरे, आजको टपिक हामीले अस्ति नै दुईवटा पडकास्ट गरिसक्यौँ। लास्ट टाइम कुरा भएको थियो अराउन्ड पपुलिजमको बारेमा पनि कुरा गरौँ, किनभने पपुलिजम अन्त अहिले एकदम पपुलर भइरहेको छ। एउटा कुनै पार्टी या त उथीलाई गर्न खोज्यो भने, तर ट्रेन्ड के रहेछ त यो, कसरी के पोलिटिक्समा भन्यो भने इन अ वे त सबैजना पपुलिस्ट छन् या हुनैपर्छ एउटा हिसाबले, त्यो नभइकन त अगाडि बढिँदैन होइन। अब त्यो एउटा पार्ट अफ the game नै हो जस्तो देखिन्छ। र पपुलिजमको पनि फेरि just because someone is populist भन्दैमा त्यो नराम्रो नै हुने पनि होइन होला। I think अझ मजाले डिटेल पछि फिगर आउट गर्छु, तर यो जेनरली पपुलिजमको अराउन्डमा हामीहरू कुरा गरेर आएको छौँ र यो पपुलिजमको जुन अहिले रिसेन्टली आएर हल्ला भइरहेको छ, त्यो त अहिले सुरु भएको त होइन होला होइन। के ट्रेन्ड देख्नुभयो तपाईँले एक्सपेरिमेन्ट यो रिसर्च गर्दा चाहिँ?
अब खास त पपुलिजमको कुरा गर्ने भनेको पोलिटिकल साइन्टिस्टहरूले हो होइन। अब म चाहिँ सबअल्टर्न स्टडिजको अध्येता भएको हुनाले सबअल्टर्न अध्ययन चाहिँ मोर पोलिटिकल हो कि होइन, एकदम त्यसले पोलिटिक्सलाई एकदमै केन्द्रमा राख्छ, पावर होइन, जेनेरेसन, पावर सेयरिङ होइन, अब पावर एक हिसाबले टसल्स होइन, त्यसपछि अब पावर र पावरलेसको बिचको रिलेसन, यो कुरालाई बढी त्यसले सबअल्टर्न स्टडिजले कन्सन्ट्रेट गर्ने भएको हुनाले अब मलाई चाहिँ यो पछिल्लोचोटि विश्वभरि एउटा हुरी आइरहेको छ पपुलिजम पपुलिजम भन्ने शब्द थियो। अब यो सबअल्टर्न स्टडिजबाट यसलाई हेर्दा कस्तो हुन्छ भनेर म घोत्लिरहेको थिएँ र एउटा हाइपोथेटिकल नभनौँ, एउटा चाहिँ रिसर्च क्वेसन जस्तो चाहिँ माइन्डमा आइरहन्थ्यो क्या मेरो, म am I populist, म पपुलिस्ट हुँ, or am I a follower or puppet of populist होइन, पपुलिजम भन्ने प्रश्न मेरो मनमा आइरहन्थ्यो कि। अनि सबअल्टर्न स्टडिजको दृष्टिकोणले हेर्दा चाहिँ पपुलिजमले चाहिँ कसरी यो ग्रुपलाई चाहिँ मोटिभेट अथवा मुभ अथवा ड्र्याग अथवा फलोवर्स बनाउन सक्छ र लिड अथवा मिसलिड होइन कसरी हुन्छ उनीहरूलाई गर्न सक्छ। किनभने सबअल्टर्न स्टडिजले त मास अफ पिपल जो इनोसेन्ट हुन्छन् उहाँहरूको कन्सियसनेसले what is, होइन, actually am I hegemonic or not, म चाहिँ दमित छु कि छैन भन्ने पनि थाहा हुन्न र अब म एउटा ठुलो भिड जस्तै दौड्या हुन्छ भने त्यो समूहको चाहिँ रियल चेतनालाई ल्याएर उनीहरूलाई स्वाधीनता कसरी दिने भन्ने हुन्छ नि त सबाल्टर्न स्टडिजले। भनेपछि पपुलिजमको समयमा चाहिँ सबाल्टर्न्सहरूको अवस्था कहाँ हुन्छ होला भन्ने चिन्तन भइरहेको थियो। अनि त्यो दृष्टिकोणले मैले हेर्दा चाहिँ त्यो पपुलिजम भन्ने एउटा व्यक्ति केन्द्रित भएर कसैलाई आरोप लाउने, आक्षेप लाउने कुरा होइन। यसको एउटा धेरै ठुलो हिस्टोरिसिटी छ है, ऐतिहासिकता छ क्या यो भित्र। अब सजिलोसँग हेरौँ होइन, 1848मा होइन मार्क्स र एन्जल्सले the communist manifesto घोषणा गर्यो होइन त। त्यो बेलामा फर्स्टकै कम्युनिस्ट मेनिफेस्टोको सेन्टेन्स गएको छ कि त्यो घोषणापत्रको फर्स्ट सेन्टेन्स चाहिँ "A spectre is haunting the Europe", एउटा डरलाग्दो शक्ति अथवा एउटा चाहिँ तर्साउने होइन, त्रासदीपूर्ण शक्ति अथवा भूतै भनौँ ले युरोपलाई तर्साउँदैछ। "The spectre is spectre of communism" भनेको छ नि। त्यो जब घोषणापत्र आउने बित्तिकै सारा युरोप अथवा इलिटहरू अथवा त्यो बेलाको फ्युडल होइन रुलर्सहरूको सातो गयो होइन। अहिले पछिल्लोचोटि चाहिँ के भन्न थाले त्यही युरोप एन्ड अमेरिकी डिस्कोर्सहरूले भने झन्डै 200 वर्ष, 175 वर्ष अगाडि मार्क्सले स्पेक्टरले युरोपलाई र युरो अमेरिकी सत्तालाई चाहिँ तर्साइरहेछ भन्थ्यो, आज उनीहरूलाई चाहिँ पपुलिजमले तर्साइरहेछ भन्ने डिस्कोर्स आयो कि। यो चाहिँ एउटा किताब आएको छ 1969मा लन्डन स्कुल्स अफ इकोनोमिक्सको एउटा लाइब्रेरीको हलमै 1967मा 3 दिनको कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा उहाँहरूले एउटा यस्तो राम्रो त्यो पपुलिजमको हिस्ट्री पढ्दाखेरि एक त त्यहाँदेखि 1848को कन्टेक्स्ट जोडौँ होइन, त्यो बेलामा मार्क्स र एन्जल्सले ल्याएको त्यो विचार नै एउटा चाहिँ निकै पपुलर भयो नि त, विश्वै यत्रो उथल पुथल भयो नि त होइन।
वारै भयो, कम्युनिजमलाई रोक्नुपर्छ भनेर नि।
कति भयो भयो, सारा विश्व शक्ति एकत्रित भए, आजसम्म पनि भइरहेछ।
अहिलेसम्म त्यसको रेमेन्स छ नि, अहिले पनि कन्टिन्यू भइरहेको।
It is going on. हेर्नु न, चाइना, एन्टी चाइना यत्रो सेन्टिमेन्ट छ।
भियतनामदेखि लिएर कोरियादेखि लिएर कहाँ कहाँ भएन यो कम्युनिजमलाई रोक्नको लागि।
युएसएसआर। बर्लिन पर्खाल भत्काउनेदेखि लिएर है। भनेपछि त्यही बेलामा पनि त्यो विचार चाहिँ एउटा दृष्टिकोणले हेर्दा पपुलिस्ट विचार हो के। तर अब म फेरि यहाँ हो, अब फेरि म यहाँ हेर्नुहोस् न, डाइरेक्ट यही भनेर डेफिनेसन नगरौँ।
सो पपुलिस्ट कसलाई मान्ने?
यति ठुलो दशकौँ, अझै दशकौँ नभनौँ, हाफ सेन्चुरी यसमा इन्टलेक्चुअलहरू एक ठाउँमा बसिसक्यो। They have failed to define collectively what is populism. Populism आजसम्म अनडिफाइन्ड टर्म होला। अब कसरी म भन्दै जान्छु। 1967मा लन्डन स्कुल अफ इकोनोमिक्सको लाइब्रेरीको हलमा विश्वका थुप्रै देशका इन्टलेक्चुअल, त्योभित्र पनि पोलिटिकल साइन्टिस्ट निकै कम थिए, सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट, हिस्टोरियन्स होइन, तपाईँको चाहिँ फिलोसफर्स होइन, विभिन्न थिङ्कर्सहरू, क्रिटिकल थ्योरिस्टहरू, उहाँहरू सब बसेर भनेपछि त्यो एउटा, किनभने पपुलिजमले त एउटा विशेष कुनै विशिष्ट समुदायलाई मात्रै इम्प्याक्ट पारेको छैन, त्यसले त पोलिटिक्समा डिरेक्ट इन्टरभेन्सन गरे हुनाले each and every aspect, all कर्नरलाई यसले प्रभाव पारेको छ नि त। त्यही भएर त्यो फर्स्ट कलेक्टिभ त्यो उहाँहरूको कन्फरेन्स हुँदाखेरि सबै भेराइटीका इन्टलेक्चुअल्सहरू जम्मा भएको छ कि त्यहाँ। अनि पोलिटिकल साइन्टिस्टले पपुलिजम भन्ने शब्दै सुन्दैन रहेछ कि, मतलबै नराख्ने, नजरअन्दाज गर्ने है, ओभरलुक्ड भन्छ नि, अनदेखा गरिदिँदो रहेछ कि पोलिटिकल साइन्टिस्टले चाहिँ। किनभने आइभरी टावरको वरिपरि घुम्थ्यो थिङ्करहरू। एक त पोलिटिसियन्सहरू प्रायः आइभरी टावरिङमा हुन्छ, उहाँहरू भने एकदम होइन महान उच्च भन्ने हुन्छ। यो पपुलिजम भन्ने चाहिँ अलिकति डेरोगेटरी जसरी युज गरे भएर नि होला पोलिटिकल साइन्टिस्टले यसलाई वास्ता गरेन लामो समय। जबकि लन्डन स्कुल अफ इकोनोमिक्सबाट कन्फरेन्स भएपछि त्यो कन्फरेन्स पेपरलाई एउटा रिपोर्टको रूपमा तुरुन्तै 68मा होइन, 1968मा छापियो। त्यति हुँदा नि वास्ता गरेन। 69मा त दुईजना क्रिटिकहरूले एडिट गरेर 10वटा एकदमै सोलिड पपुलिजमसँग रिलेटेड अफ्रिकाको, ल्याटिन अमेरिका, युरोपको होइन, युएसएको सहितको चाहिँ एक्सपिरियन्सहरू राखेर थ्योराइजेसन गर्न खोजेको थियो है भनेर सैद्धान्तिकरण गर्न खोजेको थियो, what is populism is. तर उहाँहरू असफल भएको थियो कि पपुलिजम भनेको यही हो भनेर। कारण के रहेछ भने what is populism भन्दा एकजना व्यक्ति पपुलिस्ट हेर्दा उसको क्यारेक्टरिस्टिक अर्को हुन्छ, त्यही ठाउँको त्यही जोग्राफीको। फर इक्जाम्पल काठमाडौँकै वरिपरि गयो पपुलिस्टहरू 10 जना हामीले ल्यायौँ भने 10 रङ्ग र ढङ्गको हुँदो रहेछ क्या। अब अझै पहाड र मधेसको पपुलिस्टले हेऱ्यो भने अर्को रङ्ग र ढङ्गको आउँदो रहेछ। भनेपछि रिजनलमा नि क्रस रिजनलै so different, even within a small टेरिटोरीभित्र निस्केका पपुलिस्टहरू, एउटै ग्रुपभित्र निस्केको, एउटै अझै पार्टीभित्र निस्केको, फर इक्जाम्पल कम्युनिस्ट पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र अथवा लिबरल डेमोक्रेट जेसुकैभित्र पनि थुप्रै पपुलिस्ट हुँदो रहेछ क्या विदिन पार्टीभित्र पनि। भनेपछि each individual populist are distinct. अब cross party, inter party populist distinct, cross regional populist different, cross national populist different. Latin अमेरिकाको पपुलिजमको क्यारेक्टरिस्टिक चरित्र हेऱ्यो भने फरक, युएसएको हेऱ्यो भने फरक, युरोपको हेऱ्यो भने फरक, युरोपको नि देशहरूभित्र फरक फरक हेऱ्यो भने फरक, ल्याटिन अमेरिकन देश देशभित्र फरक हेऱ्यो भने फरक, साउथ एसियाको नि देश देशभित्र हेऱ्यो भनेदेखि चरित्र फरक, यति डिफ्रेन्ट हुँदो रहेछ। त्यही भएर जसले यसलाई परिभाषित गर्न खोज्यो, कुनै एउटा केस स्टडिज लिएर, कुनै एउटा पार्टी लिएर, कुनै एउटा पार्टीको लिडरलाई उभ्याएर डिफाइन गर्न खोज्यो, फेल।
सो जस्तो कि पपुलर हुनु र पपुलिस्ट हुनुमा के फरक छ? किनभने त नेचुरली नै पोलिटिसियन्सहरू, not just politicians, everybody wants to be popular yeah influence खोज्ने हो भने होइन, अब यो अब कन्टेन्ट क्रिएटर्स भनौँ या भन्छ सेलिब्रिटिजहरू भनौँ, मिडियाको मान्छेहरू भनौँ, या भन्छ आफ्नै कुनै फिल्डमा पनि म एक्सेल गरिरहेको छु या भन्छ मलाई स्ट्यान्डर्ड हो यो फिल्डको या यो इन्डस्ट्रीको म एकदमै भन्न एउटा बुझेको जानेको मान्छे हो भने पपुलर त हुन खोज्छन्। त्यसैले बोली बिक्छ, त्यसैले इन्फ्लुएन्स आउने हो, त्यसैले कुरा अगाडि बढ्ने हो। Not necessarily जहिले पनि त्यो नराम्रो त होइन, किनभने पपुलर भयो भने राम्रो कुरा पनि स्प्रेड गर्न सकिन्छ, राम्रो पनि गराउन सक्यो, सबैजनालाई एक ठाउँमा जुट गराउन सक्यो, एकजुट गराउन सक्यो भने पनि राम्रो पनि हुन्छ। तर पपुलिस्ट हुनु भने चाहिँ के हो र कुन बेला चाहिँ त्यो नराम्रो हुनसक्छ त फेरि?
पपुलिस्ट फेरि एकदमै इम्पोर्टेन्ट क्वेसन है। पपुलिजम भन्ने शब्द जति चिप्लो शब्द त कुनै पनि छैन जस्तो लाग्यो मलाई, होइन?
तपाईँ फेरि इङ्ग्लिसको प्रोफेसर भएर भनिरहनु भएको छ है फेरि।
यस।
टियुको इङ्ग्लिस प्रोफेसर।
अब पपुलिजमकै पहिला डिफाइन गरौँ न, होइन? तपाईँको हेर्नुहोस् है, स्पेनिसले पपुलिस्मो भन्दो रहेछ, होइन? तपाईँको चाहिँ फ्रेन्चले पपुलिस्मे भन्दो रहेछ। अब तपाईँको चाहिँ तपाईँको अझै हेऱ्यो भनेदेखि जर्मनीतिर अरू भाषातिर हेऱ्यो भने अर्को भन्छ, होइन? नेपालीले भन्यो भने पपुलिजमको अर्थ के हो त ल भन्नुहोस् त। कसैले भन्यो भने पपुलिजम भनेको के हो त? लोकप्रियतावाद, प्रचारवाद अथवा लोक रिझ्याइवाद है। लोकलाई आफूतिर तान्नलाई हरेक होइन हुक्स एन्ड कुक्स गरेर मासलाई आफ्नो पछाडि दौडाउने वाद। अहिलेको पछिल्लो परिभाषाले हेऱ्यो भने पपुलिजमलाई यति डेरिगेटोरी होइन, नेगेटिभली हेर्छ कि पपुलिजम भन्ने मलाई कसैले तारा you're populist भन्यो भनेदेखि I will be offended अहिले है। तर फेरि यो थिएन है, जस्तै मैले अघि कन्टेक्स्ट ल्याएँ नि, मार्क्सहरूलाई पपुलिस्ट भन्न मिल्दैन होइन, एउटा दृष्टिकोणले हेर्दा, किनभने पपुलिस्टसँग इडियोलोजी नै हुँदैन, उसँग दर्शनै हुँदैन, उसँग सिद्धान्त नै हुँदैन, उसँग विचार नै हुँदैन, ऊ विचारविहीन खालको हो, उसँग धर्म पनि हुँदैन, उसँग कुनै एउटा टेक्निक सैद्धान्तिक सोलिड आधारै हुँदैन। कतिले त के भनेको छ भने क्यामाफ्लज भन्छ नि त्यो साइन्सतिर, छेपारो छिनछिनमा रङ बदल्ने, त्यसरी परिभाषा गरेको छ। ठुल्ठुलो तपाईँको प्रोफेसर्सहरूले, विश्व हल्लाको थिङ्करहरूले लेखेको किताबमा के भनेको छ भने पपुलिजम भनेको अब एक हिसाबले आँखा होइन नभएको, आँखा नदेख्ने मान्छेले जसरी हात्ती समात्दाखेरि अनेक परिभाषा लगाएको मिथ छ एउटा होइन, blind man and elephant myth, त्यही हो पपुलिजम भनेको। एउटाले गएर एउटा खुट्टातिर छाम्छ र यो पपुलिजम भनिदिन्छ, एउटाले गएर इन्डियाको अब मोदीको राइज पछिको गरे स्टडी गर्छ यो हो भनिदिन्छ। अब ल्याटिन अमेरिकन कुनै एउटा कन्टेक्स्टमा जाँदाखेरि इथ्नो पपुलिजम छ त्यहाँ, इथ्नो त्यतातिर पपुलिजम भन्छ। अम्बेडकर पनि पपुलर हो। अब दलितको एस्पेक्टबाट हेर्दा त्यो पपुलिजम अर्कै देखिन्छ। अमेरिकामा राइज भएको, आज राइज भएको पपुलिस्ट लिडर मात्रै होइन, डोनाल्ड ट्रम्पलाई हेर्दा एउटा देखिन्छ, तर त्योभन्दा अगाडि पनि प्रशस्त त्यहाँ त पपुलिस्ट मुभमेन्टको त खानी त अमेरिका पनि थियो। त्यहाँ प्रत्येक स्टेजको पपुलिस्ट हेर्दाखेरि they do have distinct characteristics. कोही एकदम धर्मभीरु देखिन्छ, कोही नास्तिक देखिन्छ। धर्मभीरु पपुलिस्ट भित्र फेरि एकदमै अधर्मी देखिन्छ। अघि तपाईँले नि कुरा ल्याउँदै हुनुहुन्थ्यो, अब यो विकिलिक्सले लिक गरे जस्तो डकुमेन्ट भने जस्तो होइन।
फाइलहरूको कुराहरू हो नि।
इच इन्डिभिजुअल, मैले भनिहालेँ होला, कुनै बेलामा नेपालमा हिन्दू राज्य हुनुपर्छ भन्ने लिडर्सहरू चाहिँ चर्च चर्चमा गएर रातभरि भोट मागेर सहयोग गरेर हिँडिरहेको मेरो आँखाले देखेको छु। भनेपछि पपुलिस्ट भनेको के हुन्छ भने इच सिचुएसनमा रङ फेर्छ छेपारोले जस्तो रे है। उसलाई जसरी हुन्छ भिड मेरो पछाडि दौडाउनु छ, त्यसको लागि उसले जे पनि गरिदिन्छ अरे। तर यो चाहिँ अहिलेको केस है। फेरि क्लासिकल पपुलिजमको हामीले स्टडी गऱ्यौँ भने मार्क्स र एन्जल्सको कुरा ल्याएँ, कम्युनिस्ट मेनिफेस्टोको, माओलाई पनि एउटा दृष्टिकोणले हेर्दाखेरि त्यो पनि पपुलिजम हो। ट्रोट्स्कीवाद छ नि त्यो, त्यसलाई हेऱ्यो भने नि अर्को देखिन्छ होइन। रोजा लक्जमबर्गले ल्याएकै एउटा इस्यु, त्यसलाई अर्को विम देखिन्छ। हेर्नुहोस्, सबल्टर्न स्टडिजले नै पेजेन्ट्री होइन, एउटा भूमिहीन किसानहरू जस्तोको चेतनालाई लिएर आएर पनि रिभोल्युसन हुनसक्छ भनेर हुइमै ल्याएको थियो, त्यो पनि एक किसिमको पपुलिजम जस्तो देखिन्छ। तर त्यो पपुलिजमहरू तपाईँको 1870s, 80s, 90sसम्म पनि, भनेपछि 19th सेन्चुरीको इन्डसम्म पनि populism had a very positive connotation. यसको एकदम सकारात्मक मिनिङ थियो। अमेरिकाको पिपल्स पार्टिजहरूले गरेको सारा त्यो रेभोल्युसनहरू, उहाँहरूलाई हेर्ने दृष्टिकोण, मिडियाले उहाँहरूलाई कभरेज गर्ने कुरा, उहाँहरूले जनताको दैनिक होइन तपाईँको इस्युजहरू लिएर आउँथ्यो कोअपरेटिभ मार्फत होइन। कोअपरेटिभले कति मिठो ब्रान्डिङ गरिदिन्थ्यो, कोअपरेटिभको चाहिँ कस्तो गुणगान थियो त्यो बेलामा अमेरिकामा होइन। युरोपतिर पनि त्यस्तै थियो। फ्रेन्च रेभोल्युसन आउँदाखेरिको त्यो पपुलिजम, अब इन्सर्जेन्ट हिरोहरू है, त्यो बेलामा रिभोल्युसनरी हिरोहरू 101 निस्केको थियो, उनीहरूको आफ्नै किसिमको छवि थियो। चे गोभेराकै कुरा तपाईँले गर्नुभयो भने उहाँहरूसँग के थियो भन्दा विचार थियो कि, दृष्टिकोण थियो कि, सिद्धान्त थियो कि, इडियोलोजी थियो कि, स्ट्रङ बेस थियो। त्यहाँ उभिएर उहाँहरूले चाहिँ सत्तालाई धावा बोल्न, अधिनायकवादी जो सत्ता थियो होइन, डेस्पोटिक अब अधिनायकवाद थियो, तानाशाह थियो होइन, त्यसलाई तोड्न आएको थियो। त्यो इन्सर्जेन्ट हिरोहरूको रूपमा आएको थियो। चाइनामा माओहरूको उदय भएको थियो, इन्डियामा पनि भएको थियो, नक्सलबारी पार्टिजहरू लगायत त्यसलाई पनि फिचरिङ गर्थ्यो। त्यो बेलाको चाहिँ पपुलिजम भनेको चाहिँ from the bottom, the real people, किनभने प्रत्येक पपुलिस्टले the real पिपलको लागि हामी आएको हो, पिपलको चाहिँ हामी रिप्रेजेन्टेटिभ हो, हामी मात्रै ट्रु रिप्रेजेन्टेटिभ हो भन्छ कि त्यो बेलादेखि नै पिपलको लागि होइन।
यो चाहिँ एभ्री पोलिटिसियन जस्तो भयो।
एभ्री पोलिटिसियन भन्थ्यो, तर उनीहरूले चाहिँ त्यही रुटमा पुगेर लडाउँथ्यो र त्यो जनतालाई पनि उठाउँथ्यो। बेसिकली उनीहरू चाहिँ फार्मरहरू, पेजेन्ट ग्रुपहरू होइन, भूमिहीनहरू, किसानहरू, यस्तोलाई उठाउँथ्यो, उत्पीडितहरू। तर अहिलेको पपुलिजम त्योभन्दा ठ्याक्कै उल्टो छ नि त। अब म यसलाई अझै हिस्टोरिसिटीबाट जान्छु। 1891, 92, 1860 70s रसियाको चाहिँ त्यो नरिदुम के भन्ने त्यो मुभमेन्टहरू जस्तो, त्यसबाट चाहिँ पुरै जनताको इस्यु लिएर आएर उठेको थियो। जब तपाईँको 20th century सुरु भयो, फर्स्ट वर्ल्ड वारसम्म पनि पोजिटिभली हेर्थ्यो पपुलिजम भन्ने टर्मलाई। त्यसपछि in the name of populism तानाशाहहरू, फासिस्टहरू निस्किए, इटलीबाटै मुसोलिनीहरू निस्किए, जसको एक्सट्रिम रूप किताबहरूको अनुसार मैले भन्दिनँ, पोजिटिभ कुरा पनि आइरहेको छ हिटलरको, तपाईँले नि अध्ययन गरिरहनु हुँदो रहेछ हिटलरको एक्सट्रिम रूप चाहिँ। अनि हिटलरको नाजिजममा पुगेर यो पपुलिजम त्यहाँसम्म पनि नेक्सस हुन पुग्यो। त्यस कारणले पपुलिजमले एकदमै नेगेटिभ कनोटेसन बोक्यो भन्छ। अहिले चाहिँ अधिकांश डेफिनेसनहरू नेगेटिभ छ।
सो जस्तो कि अब यो पास्टमै हेर्दाखेरि यो जुन नेगेटिभ, जुन पोजिटिभ वेमा हेर्थ्यो, हेर्दा हेर्दै नेगेटिभ भएर गयो, अनि त्यसपछि इभेन्चुली त्यसको मिनिङ पनि अलिकति चेन्ज हुँदै गयो। सो यो हुनलाई त मल्टिपल इभेन्ट्स यस्तो भएको होला, मल्टिपल टाइम्स देखिसकेपछि ओके, पपुलिस्ट हुनु भने चाहिँ यस्तो हुने रहेछ भनेर सोच्ने होला। त्यस्तो त्यस्तो इक्जाम्पल्सहरू के छ?
आहा, एकदम मिठो प्रश्न गर्नुभयो। इलिटहरूले जनतालाई, जनताको साथले, जनताको म्यान्डेटले, the people the sovereign होइन, सार्वभौम सत्ता, सारा शक्ति जनतामा छ भन्ने थ्योरी ल्यायो। त्यसलाई डेमोक्रेसी भन्छ। फ्युडलिजम ढलिसकेपछि, फर्स्ट वर्ल्ड वार पछि के आयो त? विश्वभरि अब अलि बढी लिबरल विचार आयो, डेमोक्रेटिक विचारहरू आयो। इन्डिया चाहिँ 1947 पछि होइन डेमोक्रेसीमा गयो। त्यसपछि नै हाम्रो नेपाल पनि ठ्याक्कै 1-2 वर्षपछि डेमोक्रेसीमा गयो। सबभन्दा पछाडि त अझै तपाईँको अफ्रिका होइन, नेल्सन मण्डेलाहरू अलिक पछि डिकोलोनाइज भएर पछि उहाँहरू डेमोक्रेटिक कन्ट्रिजमा गयो। विश्वभरि डेमोक्रेसीको हुइम आइसकेपछि त्यही इलिटहरूले in the name of people, the people, the sovereign people भनेर जनतामै सबै शक्ति छ, जनता नै सर्वेसर्वा हो, जनताको म्यान्डेटले हामी रुलर बन्या हो, त्यस कारणले we are the ruler of the people होइन, पिपल्स म्यान्डेट, पिपुलकै हामी नोकर जस्तो हो, पिपुलकै रिप्रेजेन्टेटिभ हो भनेर आयो नि त उनीहरूले। तर फर्स्ट वर्ल्ड वार पछि नै के भइदियो भनेदेखि त्यही म्यान्डेटबाटै जित्यो कि पपुलिस्टहरू। पपुलिस्टहरूले त्यही जनतालाई देखाएर, जनतालाई म्यानिपुलेट गरेर, उहाँहरूलाई भनौँ न मिसलिड गरेर अनि फासिजम अप्लाई गरिदियो। अब डेमोक्रेटिक बाटोमै दौडेर पपुलिस्ट आयो। डेमोक्रेटिक भोटिङ सिस्टमबाटै जनताकै भोट जितेर गएकाहरू पपुलिस्ट हुँदै फासिस्ट भए। उदाहरणहरू थुप्रै छन् है, केही उदाहरण त मैले अहिले पनि दिइहालेँ। पछिल्ला अहिले भएको भोटबाटै जितेर आएको हो त हामी के गर्न सक्छौँ? जनताले भोट दियो। अहिले पनि हेऱ्यो भनेदेखि अमेरिकाको राष्ट्रपतिलाई जनताले भोट दिएको हो, इन्डियाको होइन नरेन्द्र मोदीज्यूलाई त जनताले त्यत्रो मत दिएरै आएको हो। अरू पनि थुप्रै देशहरूमा जो जो एकदम शक्तिशाली भएको छ पपुलिस्ट टाइपको लिडर्सहरू थुप्रै छ है। उदाहरण अफ्रिकादेखि, युरोपदेखि, ल्याटिन अमेरिकादेखि, मिडल इस्टदेखि, इभन चाइनामा भन्ने भयो भने पनि होइन र? अब उहाँहरूलाई त the people support, people सपोर्टबाटै हामी आएको हो भन्नुहुन्छ नि त। भनेपछि त्यही भोटिङ सिस्टम, त्यही डेमोक्रेटिक सिस्टमबाट उहाँहरू आउने अनि सत्तामा पुगिसकेपछि चाहिँ एउटा दुई किसिमको पपुलिस्ट हुँदो रहेछ। एउटा इन्सर्जेन्ट पपुलिस्ट, त्यसलाई प्रतिकार गरिरहेको पपुलिस्ट, एउटा चाहिँ रुलिङभित्रकै क्लासभित्रकै पपुलिस्ट। भनेपछि इस्ट्याब्लिस्ड पार्टी इन्स्टिट्युसनभित्र नै पपुलिस्ट हुँदो रहेछ। यो दुइटै पपुलिस्टहरू टक्राउँदो रहेछ। अब के भन्दै पनि थ्योराइजेसन आएछ थाहा छ? What is populism भन्यो भने populism is almost everything but almost nothing.
यो त झन् कन्फ्युजिङ भयो त।
हो, पपुलिजम एकछिनमा हेर्दा अर्को रङ देख्छ, एकैछिनमा हेर्दा अर्को रङ हुन्छ। यो रङ भनेर डिफाइन गर्यो, डिफाइन गरिसक्नु भएको छैन, अर्को रङ देखिन्छ अरे पपुलिजमको। आज पपुलिजम यो हो भनेर इन्टेलेक्चुअलले रिसर्च गरेर, इभिडेन्सहरू ल्याएर, प्रुफ गरेर आर्टिकल छाप्न भनेर प्रेसमा पठाएर प्रेसमा छाप्नुभन्दा अगाडि नै रोक्नुपर्ने अवस्था आउँछ अरे, अर्को भेरिएन्ट आइसक्छ अरे पपुलिजमको। सो पपुलिजम भर्सेस पपुलिजममा गइसक्यो। एउटा पपुलिस्टले अर्को पपुलिस्टलाई डोमिनेट गर्छ र पपुलिस्ट पपुलिस्टको लडाइँ हो। हाम्रो नेपालमा नि हेऱ्यो भनेदेखि I don't say one single person is populist, almost all look as populist. हिजोको सबभन्दा शक्तिशाली नेताको पनि भाषण सुन्नु त पपुलिस्टहरूले के भन्छन्, कहिले पुरा नहुने सपना बाँडिदिन्छ। म यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, म भनेको भगवान्भन्दा नि ठुलो हुँ, मलाई विश्वास गर, तिमीहरूको दुःख सारा दूर हुन्छ भनेर भनिदिन्छन्। त्यो कसरी हुन्छ उनीहरूले भन्दै भन्दैन, भए पो भन्नु। उनीहरूलेसँग स्ट्रङ तर्क दिने आधारहरू पनि हुँदैन, ग्राउन्ड पनि हुँदैन, लोजिक्सहरू हुँदैन, एभिडेन्सेसहरू हुँदैन त्यो प्रुफ गर्ने, तर भनिदिन्छन्, त्यतिकै भनिदिन्छन्। यो कसले भनेको छैन, सत्ताधारीले पनि भनेको छ, सत्ता बाहिरकोले पनि भनेको छ। सो दुवैभित्र पपुलिस्ट हुन्छ।
यो त कस्तो, मलाई चाहिँ अलिकता कपल अफ इयर्स अगाडि थाहा भएको, जस्तो कि कमनली हामीले चुनावको बेलामा सुन्छौँ नि त, यो बनाइदिन्छु त्यो बनाइदिन्छु काइन्ड अफ प्रमिसेसहरू सुन्छौँ होइन। त्यो प्रमिसेस एउटा हिसाबले ठिक हो, तर पार्लियामेन्टेरियनको काम त त्यो हुँदै होइन रहेछ नि त। र यो यस्तो सिम्पल कुरा होइन, पार्लियामेन्टेरियनको काम त लहरू पोलिसीहरू बनाउने हो होइन, न कि गएर अब इन्फ्रास्ट्रक्चरै बनाइदिनु त हुँदै होइन त्यो त खासमा। तर यो नेरेटिभ केलाउनको लागि, यो बुझ्नको लागि नै मलाई समय लाग्यो। I think धेरैजना यो this is मैले लगभग 3-4 वर्ष अगाडि रियलाइज गरेँ, ए यसो रहेछ भनेर। तर अहिले पनि कतिजना मान्छेहरूलाई त त्यो थाहा छैन रहेछ, होइन? अहिले पनि चुनावमा जाँदाखेरि या भन्छ आफ्नो ठाउँमा जाँदाखेरि त्यो प्रमिसेसहरू छ र फेरि जनताहरूले एक्सपेक्ट पनि गर्छन्। अस्ति रिसेन्टली एउटा मैले कर्णालीतिरको केही मैले देखेको थिएँ, होइन, रासोपाको एकजना नेता हुनुहुन्थ्यो उहाँ, मलाई क्या ठिक लाग्यो है, म एकछिन कन्फर्म गरिहालेँ है। उहाँले चाहिँ क्या मजाले चाहिँ एकजनाले पोसिबल भोटरले उहाँको एरियाकोले उहाँले सोध्नु भयो रहेछ, के अरे तपाईँले जित्यो भने ल कतिजनालाई रोजगार दिनुहुन्छ भनेर भनेर रहेछ। उसले चाहिँ हेर भाइ, म दिन सक्दिनँ। किन दिन सक्दिनँ भने चाहिँ उसले एक्सप्लेन गर्यो कि यस्तो हो, यस्तो हो, यहाँ यति लाखजना मान्छेहरू छ, मैले भनौँला, सुन्दाखेरि रमाइलो लाग्छ होला, सबैले प्रमिस गर्छ होला र त्यो कारणले तपाईँहरूले भोट दिनुहुन्छ, तर त्यो पोसिबलै नभएको कुरा मैले कसरी प्रमिस गरेँ? किन कतिवटा कुराहरू त पोसिबल हुँदैन, आजै पोसिबल हुँदैन। पोजिटिभ पर्सपेक्टिभले होपफुल हुन सकिन्छ, हो नेपाल अहिलेभन्दा विकसित हुन्छ, तर के त्यो 4 वर्षमा विकसित हुन्छ त? कसैले त्यो भन्छ भनेर भने कुनै कुरा त्यो त I mean like त्यो फेक प्रमिसेस हुने रहेछ नि त। सो भन्न खोजेको यो सिम्पल कुराहरू पनि, I mean like जुन तपाईँले प्रमिसेस, फेक प्रमिसेसको कुरा गर्नुभयो, यो त चलन चल्तीमा त अहिले पनि छ, मजाले देखिन्छ नि यो।
त्यो दृष्टिकोणले हेर्दा तपाईँ कसलाई भन्नुहुन्छ कि पपुलिस्ट होइन भनेर? त्यही भएर विश्वभरिको आजसम्मको थिङ्करहरू पटक पटक ठुल्ठुलो कन्फरेन्स गरे, एउटा होइन 27, 25, 30वटा पेपरहरू, कतिवटा देशको जोइन्ट पेपर बनाउन लाएर कति ठुल्ठुलो, अझै भन्ने हो भने अक्सफोर्ड ह्यान्डबुक होइन नयाँ आएको छ अफ पपुलिजम, कत्रो ठुलो इन्भेस्टमेन्ट गरे होला। त्यति ठुल्ठुलो भारी इन्भेस्टमेन्ट भइसक्यो पपुलिजमको डिफाइन गर्न, who are populist and who are not भनेर केलाएर डिमार्केट गरेर डिफाइन गर्नलाई 12 बजेको छ। अब म उदाहरण भन्छु, म कुनै पनि पोलिटिकल पार्टीको मान्छे नभएर मेरो यहाँ आजको तपाईँसँगको यो टक चाहिँ कोही प्रति लक्षित हुँदैन, कुनै पोलिटिकल पार्टीको पृष्ठपोषण अर्कोलाई डिमोरलाइज गर्ने हुँदैन। अहिले तपाईँ चुनावको नजिक आइरहेको छ, मेरो माइन्डमा चाहिँ एउटा ह्यामरिङ भइरहेछ, प्रश्नले हानिरहेछ कि जेन्जी मुभमेन्ट कतै पपुलिजमलाई बुझ्न नसक्नुको परिणाम त होइन? पपुलिजमको लहर आइरहेको थियो, त्यसलाई युनिभर्सिटीका, हाम्रै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, 17वटा त युनिभर्सिटी छ नेपालमा, यति सानो देशमा अझै थप्ने काम बाँकी नै छ, कतिवटा प्रोसेसमा छ। यत्रो 1.5 डजन चाहिँ युनिभर्सिटीको इन्टलेक्चुअल्सहरूले के गरिरहे त, होइन? पपुलिजमलाई पछिल्लोचोटि युरोप, अमेरिका, ल्याटिन अमेरिका, विश्वभरिका है प्रोफेसर्सहरूले, इन्टलेक्चुअल्सहरूले युनिभर्सिटीभित्र बसेर कन्फरेन्स गरी गरी पपुलिजम एन्ड फासिजमको रिलेसन के छ भन्दाखेरि populist are not fascist, but fascist has a lot of characteristic of populist भनेको छ कि। भनेको मतलब फासिस्ट र पपुलिस्टको, पपुलिजम अलि पोजिटिभ टर्म हो फासिस्ट भन्दा, तर बिस्तारै पपुलिस्टहरू चाहिँ फासिस्ट बन्दै गइरहेछ भन्छ कि।
यो भन्न मिल्यो, सबै पपुलिस्ट फासिस्ट होइन, तर सबै फासिस्ट भनेको पपुलिस्ट कुनै न कुनै रूप हो।
तपाईँ हिटलरलाई हेर्नुभयो भने ऊ जति पपुलर को थियो भन्नुहोस् त? उसको प्रत्येक एउटा शब्द बोल्दाखेरि लाखौँ मान्छेले सपोर्ट गरेर 5 मिनट रोक्नु पर्थ्यो उहाँलाई बोल्नलाई, इच एन्ड एभ्री वर्ड। जबकि "I am the constitution, my tongue itself is the constitution" भन्ने मान्छे हो नि त। But you are so popular. मलाई लाग्दैन अहिलेसम्म कुनै नेता जन्मेको छ विश्वमा उहाँ जति पपुलर भएको, त्यति ठुलो होइन, विश्वको एक नम्बरको तानाशाह भने जस्तो मान्छे सबभन्दा ठुलो पपुलिस्ट थियो। Each fascist is populist. अब यसको मतलब त्यसो भए जो सबभन्दा बढी अहिले पपुलर भइरहेको छ, are they fascist? धेरै इलिमेन्ट तपाईँले भेट्नुहुन्छ है। The way they speak, the way they act, the way they perform, उहाँको त्यो भाषाको त्यो घृणा, त्यो आक्रोश, त्यो रेस्टलेसनेस होइन, त्यो एउटा चाहिँ ग्राभिटी, इन्टेलेक्चुअलिटी, इन्टिग्रिटी होइन, हुन्छ नि, एउटा हुन्छ नि एउटा फिलोसफिकल फाउन्डेसन केही पाउनुहुन्छ उनीहरूको विचारमा तपाईँ? घृणै घृणा ओकल्छ। नेपालकै नेताको नि, म एकजनाको भन्दिनँ, कसको कुरा तपाईँ टिपेर राख्न सक्नुहुन्छ डायरीमा र आफ्नो बच्चालाई सुनाउन चाहनुहुन्छ तपाईँ? What the hell, Are they speaking? एकले अर्कालाई भित्ता पुग्ने गरी तथा नाम गाली गरेको छैन? सोसल मिडियाभरि त्यही छ्यापछ्याप्ती छ, होइन? हुँदा हुँदा यत्रो इन्फ्रास्ट्रक्चर जल्यो, होइन हाम्रो? Populist are always anti established इन्स्टिट्युसनहरूलाई anti हेर्ने र डिइस्ट्याब्लिस गर्न चाहन्छ, सब ध्वस्त पार्न चाहन्छ। नेपालमा हेर्नुहोस् त, सबै मेन इन्स्टिट्युसनमा आगो लाग्यो। भनाइको मतलब के देखिन्छ भने फासिजमको क्यारेक्टरिस्टिक पपुलिजमको एक्सट्रिम रूप हो। पपुलिजमको शक्ति बढ्दै बढ्दै गएपछि त्यो पपुलिस्ट चाहिँ फासिस्ट बन्न जान्छ। उसलाई यति, किनभने फुकोले उही बेलामा भनेको हो नि त, पावर करप्ट्स, शक्तिले मान्छेलाई करप्ट बनाउँछ। अब पपुलिस्टमा यदि शक्ति एकाएक उसले देख्छ कि, त्यही भएर ऊ कन्ट्रोलै गर्न सक्दैन कि म यति शक्तिशाली भइसक्यो भन्छ कि ऊ थाहै हुँदैन कि पपुलिजमको आडमा, फाउन्डेसनमा टेकेर ऊ फासिस्ट बाटोमा दिन प्रतिदिन बुर्कुसी मारेर हुन्छ। मैले त्रिभुवन विश्वविद्यालयको पिएचडीको केही क्लासमा एक दुईचोटि भनेको थिएँ, यो स्थानीय चुनाव नि हुन लागिरहेको थियो, तपाईँ विद्यार्थी पनि सबै राजनीतिक दलका हुन्छन्, प्रोफेसर पनि सबै निधारमा झन्डा बोकेर हिँडिरहेको हुन्छ नि त, होइन? उसको बोली सुन्दै वास वास्ती पार्टीको र अझै गुटको झन्डा झुलिरहेको हुन्छ, विद्यार्थी पनि त्यस्तै हुन्छ नि त। अनि तपाईँ कुनै पार्टीको हो कि होइन भनेर खुब खोतल्छ नि त। अब विद्यार्थी पनि कोही अब प्राइम मिनिस्टरकै ऊ पनि थियो, प्रेस सल्लाहकार, कोही के सबै हुन्छ नि त अब पिएचडीको लेभलको स्टुडेन्टहरू त। सर, नेपालको पोलिटिक्स कता जान्छ? नेपालको पोलिटिक्सले डिक्टेटरसिप खोजिरहेछ, it's dangerous. Collectively हामीले केही काम गर्नुपर्ने हो, सकिरहेको छैन भनेको थिएँ मैले। तपाईँ के को आधारमा भन्नु, यति मलाई प्रश्न गर्नुभएको थियो। पछि आएर त्यो विद्यार्थीले, बाफ्रे सर, तपाईँले भन्नुभएको कुरा जस्तै भयो त, के हुँदैछ यो देशमा? यस, सिभिल वार हुन सक्ने सम्भावना छ, फासिस्ट रेजिम फेरि आउन सक्ने सम्भावना छ। यहाँ मात्रै होइन, वर्ल्ड वाइड यसको फाउन्डेसन बन्दै गइरहेको छ। In the name of democracy dictator विश्वभरि हाबी हुँदै गएको छ। यो अर्जेन्टिनामा उही बेलामा भयो, अमेरिकामा डोनाल्ड ट्रम्प 2017 होइन बाट राइज भयो, फल भयो, तुरुन्तै फेरि राइज भयो। फल हुँदा के भयो? एउटा साथीले, प्रोफेसरले, साथी नभनौँ उहाँ होइन, ठुलै प्रोफेसर हो अमेरिकाको, उहाँले त्यो डेमोन्स्ट्रेसनहरू हेऱ्यो नि, जब पार्लियामेन्ट हतियारसहित घेर्न गयो नि त डोनाल्ड ट्रम्पको हारपछि, उहाँले के भन्नुभयो, लेखेकै छ किताबमै, पपुलिजम र फासिजम भन्ने अहिले किताब तपाईँ खोज्न सक्नुहुन्छ, यति मोटो किताब छ, प्रोफेसर लेखेको हो। This is neo Nazism भनेको छ उहाँले। And we can see neo Nazism everywhere now in the name of populism भनेको छ। पपुलिजमले नाजिजमको बाटो लिन्छ, पपुलिजमले फासिजमको बाटो लिन्छ। अब युनिभर्सिटीको धेरै ठुलो भूमिका हुन्छ यो कुरामा। नेपालको युनिभर्सिटीमा यो बहस हुन सकेको छ जस्तो मलाई लाग्दैन। जस्तै म त अङ्ग्रेजी साहित्यको मान्छे हो, पोलिटिकल साइन्टिस्टहरूको फिल्ड हो एक नम्बर यो, सोसल साइन्टिस्टहरूको नि हो, सोसियोलोजीको नि हो यो, हिस्ट्रीको पनि हो यो, होइन? अझै पनि आर्ट हिस्ट्रीको नि हो। पपुलिस्टहरू आर्टिस्ट हुन्छ नि, है, जनतालाई लट्ठ पार्न सक्छन् उनीहरू है। ड्रामा टक के भन्छ नि त्यो, ड्रामागोग के के भन्छ नि, डेमिगड होइन?
डेमिगग।
अब त्यो भनेपछि यति चतुर म्यानिपुलेटर हुनसक्छ नि उनीहरू। उसले चाहिँ त्यस कारणले यो आर्ट हिस्टोरियनको पनि जिम्मा हो यो है। नेपालकै दृष्टिकोणले हेर्ने हो भने नि हाम्रा सोसियोलोजीको प्रोफेसर्सहरू, पोलिटिकल साइन्सका प्रोफेसर्सहरू, तपाईँको चाहिँ फिलोसफर्सहरू पनि, क्रिटिकल थिङ्कर्सहरू पनि, एन्थ्रोपोलोजिस्टहरू पनि, इकोनोमिस्ट पनि हो, एकदम इकोनोमिक्समा जोडिन्छ यो त्यो पनि, यी व्यापक मल्टाइडिसिप्लिनरी फिल्डका जो इन्टेलेक्चुअल प्रोफेसरहरू हुनुहुन्छ, एकाडेमियाको सेन्टरमा हेडहरू हुनुहुन्छ अझै, उहाँहरूले नेपालमा पपुलिजम जता विश्वबाट आइरहेको हुरीले नेपाललाई नै छोइ नै सक्यो, अहिले मात्रै होइन, दशक भइसक्यो छोएको, जोडले चाहिँ डोमिनेन्टली अझै धेरै दशक भइसक्यो। यसको एक्सट्रिम रूप के हुनसक्छ, त्यसलाई फेस गर्न what precaution should we, ताकि पपुलिजम कतिपय हदमा आवश्यक पनि छ, किनभने त्यसले त्यो जड भएर बसेको सत्तालाई, शक्तिलाई घुँडा टेकाउँछ। नेपालमा टेकायो पनि भनौँ अब एक दृष्टिकोणले हेर्दाखेरि।
होइन? त्यसलाई कसरी नेगेटिभ भन्ने? जेनजी मुभमेन्टलाई डाइरेक्ट नेगेटिभ कसरी भन्ने, डाइरेक्ट पोजिटिभ पनि कसरी भन्ने? कुन फाउन्डेसन त्यो थ्योरिटिकल भन्दाखेरि देखिँदा नि देखिँदैन, थिएन भन्नु पनि भएको छैन। फेरि एक्सट्रिम घृणा त जनतामा उर्लिएको थियो, जनताले गरे हो, फेरि मङ्गल ग्रहबाट आएको मान्छे त होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा हामीले कहिले बहस गऱ्यौँ त है? एउटा व्यक्तिलाई कहिले केन्द्रित नहौँ, त्यो व्यक्ति त प्रडक्ट अफ लङ हिस्टोरिकल, होइन, फाउन्डेसनको हो। जस्तो ल्याटिन अमेरिकामा पपुलिस्ट उदाउँदा, उदाउनुको पछाडि एक्सट्रिम पपुलिस्टहरू उदाए नि, युरोपमा नि उदाए नि, त्यसको कारण मास माइग्रेसन थियो, गाउँहरू रित्तिएको थियो, मान्छेहरूकोमा एकदम ठुलो फ्रस्ट्रेसन थियो, इकोनोमिक अनस्टेबिलिटी थियो, कतिखेर पुरै कोल्याप्स हुन्छ मेरो फ्युचर भन्ने अनसर्टिनिटिज थियो मान्छेमा, होइन? त्यसपछि भद्रगोल थियो, कन्ट्रोल गर्नै सकिरहेको थिएन। त्यस्तो क्राइसिस भन्छ नि, national, political, economic, social crisis हुन्छ नि, त्यो म्यानेज नहुँदाखेरि पपुलिस्ट जन्मिन्छ अरे। त्यो सिचुएसन त नेपालमा अहिलेदेखि होइन नि त।
मजाले।
हेर्नुहोस् त, विदेशमा गएर चाहिँ रोजगारीको लागि सारा मध्य पहाडी, म त साइकल लिएर मेची टु महाकाली नि हिँडिरहन्छु, हिमालमा नि गइरहन्छु, पुरै जमिन बाँझो छ, इन्टरनल माइग्रेसन यति हाई छ। यतातिर स्कुल, म त टिचरमा भएर स्कुलमा पसिहाल्छु, एकजना विद्यार्थी छ, 10, 15, 20जना टिचर छ। तराईमा हेर्नुहोस्, 3000 विद्यार्थी छ, 5000 विद्यार्थी छ, दुईजना नि थाई टिचर छैन। सरकारले त्यो हेरिदिनै सकेको छैन। यति ठुलो मास डिप्रेसन, तपाईँको अनसेटिस्फ्याक्सन्स, इन्सिक्योरिटी, सेन्स अफ इन्सिक्योरिटी, असुरक्षा छ, यस्तैले निस्किन्छ अरे पपुलिजम। नेपालमा पपुलिस्ट निस्केर पपुलिस्टलाई गाली गर्ने होइन, रुट खोज्नुपर्छ भन्छ थिङ्कर्सहरूले। What is the root of rising populism and how to transform them into creative populism rather than destructive populism? हाम्रो देशमा पनि पपुलिजम डिस्ट्रक्टिभ बाटोमा गइ त गयो भनौँ न। अस्तिको जेनजी मुभमेन्ट त डिस्ट्रक्टिभ भयो नि त, कन्स्ट्रक्टिभ पनि भयो भनौँ, तर कुन आधारमा कन्स्ट्रक्टिभ भनौँ? अब भर्खर कटक मल्लको एउटा किताब आएको छ क्या, जेनजी मुभमेन्ट नेपालको भनेर, हिजो भर्खरदेखि बजारमा आएछ, म आजदेखि त्यो पढ्न चाहँदैछु। उहाँले अब एउटा दृष्टिकोण दिएको होला जेनजी मुभमेन्टलाई कसरी हेर्ने, हेर्नुहोस् है। त्यस कारणले हामीले अब जसरी पपुलिस्ट मुभमेन्ट अगाडि जान्छ, त्यसलाई सक्दो कन्स्ट्रक्टिभ वेमा लानलाई फाउन्डेसन के तयार पारिरहेछ? Let's think, let's discuss, let's try to convert the whim of populism as constructive as possible. Cambridge डिक्सनरीले 2017मा डिक्लेयरै गरिदिएको छ, this is the age of populism. This is not age of information revolutions and this and that, not democracy, not peace, not prosperity, not AI and blah blah. Yeah, AI also पनि हेल्पली हो एआईको, तर this is the age of populism भनेको छ। 1967मै लन्डन स्कुल अफ इकोनोमिक्सको प्रोफेसर्स एन्ड इन्टेलेक्चुअलले एलर्ट गराउँदा तिमीहरू सबले कान थुनेर बस्यौ। एक दशक होइन, दुई दशक, दुई दशक होइन, 3 दशक। तर उनीहरूले जुन अवेर गरेको थियो, उनीहरूले नेगेटिभमै राखेको थियो है त्यहाँ, पपुलिजमले भोलि नेगेटिभ कन्सिक्वेन्सेस ल्याउँछ हेरिराख है भन्नुभएको थियो, कसैले सुनेन। आज बाध्य भएर पोलिटिकल साइन्टिस्ट पनि पपुलिजमको पछि लागेर सबभन्दा ठुल्ठुलो इन्भेस्टमेन्ट गर्न बाध्य छ। तर के हो यसको परिभाषा? को पपुलिस्ट हुन्, को होइनन्, कसरी त्यसलाई कन्ट्रोल गर्ने? No way.
फेरि यो कुराहरू सुन्दाखेरि कस्तो सटल जस्तो पनि लाग्छ होइन। हुन त एउटा टेन्डेन्सी अघि भने जस्तै गरेर ल को पपुलर हुनु भने खराब होइन। अनि कतिचोटि चाहिँ हामीलाई थाहा हुँदैन नि त हामीले लिडर सेलेक्ट गर्ने बेलामा कि उसले भनेको प्रमिसेस भोलि गएर गर्छ गर्दैन, किनभने गर्नु त पर्ने हो, हामीले सोचा त त्यही हो। र खासमा सिधा हिसाबले हेर्ने हो भने चाहिँ आफूले गरेको प्रमिस फुलफिल गर्नुपर्ने हो, चाहेको त्यति मात्र हो। तर एट टाइम्स कुनै एजेन्डा जुन पपुलर छ त्यो पपुलर एजेन्डामा उफ्रेर अनि त्यसपछि एउटा वेभ ल्याइसकेपछि पछि फलो नगर्नु त्यो प्रब्लम। सो now मैले भन्न खोजेको के भन्नु चाहिँ यही सिचुएसनमा आउँदाखेरि अब अहिले पनि नेताहरू टन्न छन् होइन, अहिले नै कसरी भनिहाल्नु त पपुलिस्ट हो कि होइन, त्यसको लागि त आउटकमसम्म कुर्नुपर्ने जस्तो देखियो नि त, जुन चाहिँ टु लेट भइसकेको हुन्छ, राइट?
नेपालमा अहिले पनि
म त्यही त, एनीबडी होइन, एभ्री पोलिटिसियनले त पपुलर हुन खोज्छ नै चुनावको बेलामा, त्यही नै हो। तर त्यो पपुलिस्ट कहिले हुने रहेछ बाई the definition, अहिले हामीले कुरा गरे भनेपछि भोलि आउटकम नदेखेपछि उसले एउटा आइडियोलोजी बोक्या जस्तो देखाएको छ, भोलि त्यो आइडियोलोजी नै सेप चेन्ज भएपछि, मोरालिटी एथिक्स नै चेन्ज सेप भएपछि त त्यसपछि we understand कि ए ओके यो फेक रहेछ। किनभने सर्टन थिङ्सहरू को माथि फाउन्डेसन बन्या हुन्छ नि त, जस्तो कि एथिक्सको कुराहरू होला, मेरो सर्टन एथिक्स छ होला, म यो चाहिँ क्रस गर्दिनँ, यो चाहिँ मेरो लागि नो नो। कसैलाई मासु खाने नै त्यो एथिक्समा पर्छ होला या मोरालिटीमा पर्छ होला, सिम्पल कुरा। त्यहाँ आइडियोलोजीहरू पनि पर्छ होला, रिलिजनहरू पर्छ होला, सर्टन एक्ट्सहरू पर्छ होला, रिलिजनले गाइड गर्छ होला certain things to do or not to do। र त्यसको बेसिसमा मान्छेले आइडेन्टिटी बनाएको हुन्छ, ओपिनियन्स बनाएको हुन्छ र मेरो इमेज बनाएको हुन्छ। फर इक्जाम्पल, म मासु नखाने मान्छे भनेर मैले इमेज बनाएँ अरे, अब त्यसैको अराउन्डमा मैले सोसियल वर्कहरू गर्न थालेँ, त्यसै मेरो आइडेन्टिटी नै त्यही भयो, मान्छेलाई राम्रो लाग्यो, ओहो कस्तो राम्रो एम्पेथेटिक मान्छे, त्यो सपोर्ट आयो, ट्रस्ट आयो। वान पोइन्ट, अब यो नेताको कुरा होइन होला, वान पोइन्टमा गएर मैले त्यो नै फ्लिप गरेर मान्छेले फेरि ओपिनियन बनाउनु पाउँछ। भोलि गएर म 10 वर्ष डाउन the line मासु नखाने मान्छे मासु खाने हुनसक्छ, तर if it turns out कि जुन बेलासम्म मैले त्यो देखाइरहेको थिएँ कि म मासु नखाने मान्छे हो नि, एम्पेथेटिक भइरहेको थिएँ, त्यतिखेर म लुकेर खाइरहेको थिएँ के थाहा। इफ त्यो कुरा एक्सपोज भयो भने बल्ल पपुलिस्ट भनेर थाहा पाएँ नि त। सो तर प्रमिस गरेर बेलामा त थाहा भएन नि त। अनि त्यही त, त्यही कारणले त हामी फस्छौँ र फसिआएको छौँ अहिले पनि, जहिले पनि। अब यो हामीले मात्र भनेर होइन, हाम्रो बुवाको जेनेरेसन, बाजेको जेनेरेसन जहिले पनि सो एन्ड सो नेताले यस्तो यस्तो भने त्यहाँ कामै छैन रहेछ, यस्तो ट्रस्ट गरे हामीले त हाम्रो प्रधानमन्त्री बन्ने लायक मान्छे भनेर सोचेको त यस्तो फडा रहेछ देश त। एभ्री जेनेरेसनले भन्छ, जेनेरेसन बाई जेनेरेसन चुकिरहेको छौँ। केही चिज हुन्छ होला जसले गरेर अर लाइक ग्लोबली रिसर्चमा के भनिरहेको छ, लाइक this is like यो कुरामा चाहिँ careful, like listen to the popular person or populist whatever it is the person, तर यो पनि हेर है, यसरी चाहिँ क्रिटिकल थिङ्किङ ल्याउने, लाइक त्यस्तो केही छ?
यस्तो गम्भीर प्रश्न गर्नुभयो सुशान्तजी तपाईँले, मलाई फेरि रिसर्च गर्नुपर्ने बनाउनु भयो। अब हेर्नुहोस् है, पार्थ चटर्जीले "I am the people, talk to me, यो पपुलिस्ट" भन्ने सेन्समा किताब भर्खर 2020 पछि युएसबाट पब्लिस गर्नुभएको छ है। इन्डियन सबाल्टर्न स्टडिजको एउटा फाउन्डर हो, गतिलो थिङ्कर। के भन्नुभएको छ भने, "ए Westerners, you were talking a lot about populism in the name of people. जे गरिरहेको छ उहाँहरूले पिपलको लागि गरिरहेको छ। I am the people, तर मैले देखिरहेको छैन तिमीहरूले गरिरहेछौ। म क्रिटिकली हेर्छु तिमीहरूलाई, तर तिमीहरूले वेस्टले जति पनि नलेज प्रडक्सन गरेको छौ, एपिस्टमोलोजी क्रिएट गरिरहेछौ नलेज प्रडक्सनको, तिमीहरूले आफूमा सेन्टर गरेका छौ। तिम्रो यो अहिलेको नलेज सिस्टम पनि हेर्ने गयो भने एसियामा जाउँदा अथवा आउट अफ the Europe जाउँदा, युरो अमेरिकी टेरिटोरिजभन्दा बाहिर जाउँदा अझै रिच हिस्ट्री छ पपुलिजमको भन्दैछ क्या। पपुलिजमको हिस्ट्री चाहिँ रेजिस्टेन्ससँग पनि जोडेको हुन्छ, होइन? यसरी हेर्दा अहिले तपाईँको प्रश्नमा म आउँछु है। त्रिभुवन युनिभर्सिटीमा एउटा भर्खरै केही दिन अगाडि एउटा सेमाई कन्फरेन्स गरेको थिएँ मैले। छवटा जति इस्युजमा चाहिँ डिस्कसन गर्ने, एउटा चाहिँ पपुलिजममा थियो। यदि प्रश्न आयो तपाईँको अहिले ल्याएको जस्तो जस्तै, अब देशभरिको रिप्रेजेन्टेटिभ अलिक कम्पिटेटिभ स्टुडेन्ट आइपुगेको हुन्छ नि त सेन्ट्रल क्याम्पसमा त मास्टर्स, एमफिल, पिएचडी लेभलमा पढ्नलाई। 10-12वटा यस्तो प्रश्न गर्नुभयो कि उहाँहरूले, म चकित भएँ कि सर कसरी चिन्ने त who is populist and who is not, एउटा प्रश्न थियो। 15-20वटा प्रश्नमा म पाँच सातवटा भन्छु। एक दोस्रो प्रश्न यो थियो कि पपुलिस्ट भनेको चाहिँ ठुलो सेन्टरमा देखेर एकदम हुन्छ नि त्यो दबङ किसिमले होइन हङ्गामा मचाइरहेछ, त्यो मात्रै पपुलिस्ट हुन्छ कि भुइँतिर त्यो सबाल्टर्न ग्रुपतिर पनि नदेखिने गरी पपुलिस्टहरू हुन्छ? प्रश्न नम्बर 2 होइन। प्रश्न नम्बर 3, ल पपुलिस्ट भनेको के हो भनेर तपाईँलाई भन्नुभयो, 5, 7, 8वटा चाहिँ क्यारेक्टरिस्टिक्स, त्यसमा के के भन्यो, जसको इडियोलोजी नै हुँदैन, थिस्ट जस्तो पनि देखिन्छ, भोलिपल्टै अथिस्ट देखिन्छ। आज म चाहिँ बुवाको क्रिया गर्दिनँ भनिरहेको हुन्छ, भोलिपल्ट फेरि के के पूजा गरेर हिँडिरहेको हुन्छ, होइन?
तपाईँले त डिरेक्टली हाम्रो नेपालको कम्युनिस्ट लिडरहरूलाई टार्गेट गर्नुभयो।
हो त, हो त, गरिरहेको हुन्छ नि त।
सबाल्टर्नबाट निस्केहरू हुन् फेरि इस्युजहरू बोकेर।
हो, होइन, म के भन्छु भने नि, नेपालको मात्रै होइन, धेरै नेताहरूमा चाहिँ पपुलिस्ट क्यारेक्टरिस्टिक छ कि है। उनीहरू एकदमै रेडिकल कुरा गर्न खोज्छन्, होइन? भाषणमा एकदम आकाश खर्सानी कुरा गर्छौँ, अनि अनफुलफिल्ड हुने एकदम हाइपोथेटिकल प्रमिसेसहरू गरिदिन चाहन्छन्। अनि "I am the god, god like figure भने मै हुँ, अझै गड भन्दा नि सुप्रिम जस्तो मान्छे हुँ" भनेर भन्छन्, होइन? एकदम आत्मकेन्द्रित हुन्छन्, अनि महामानवको इमेज बनाएर आफूलाई प्रस्तुत गराइदिन फाउन्डेसन बनाइरहेका हुन्छन्, होइन? यिनीहरू भनेको चाहिँ एकदमै एक हिसाबले हेर्दाखेरि तुरुन्तै भत्किने तासको घर जस्तो आफैले बनाइरहेको हुन्छन् र आफ्नै लागि खतरा निम्त्याइरहेको हुन्छन्, होइन? जुनसुकै बेला ठुलो रिस्क मोल्न सक्ने अवस्थामा यिनीहरू हुन्छन्। थ्योरिटिकल लगायत एपिस्टोमोलोजिकल ब्याकग्राउन्डै, फिलोसफिकल ब्याकग्राउन्डै यिनीहरूसँग हुँदैन। एउटाले प्रश्न गरिहाल्यो भने पनि उसले भनेको प्रश्नमा उनीहरूसँग आक्रोश मात्रै हुन्छ। उनीहरूले पोलराइज गरिदिन्छ, कित्ता काट गरिदिन्छ र घर घर फुटाइदिन्छ, टोल टोल फुटाइदिन्छ, कम्युनिटी कम्युनिटी फुटाइदिन्छ आफ्नो बेनिफिटको लागि। अनि यिनीहरूले गृहयुद्धै निम्त्याइदिन सक्छ इन the name of, होइन, जनताको, होइन, क्रान्ति के के भन्दै। यी सब कुराहरू क्यारेक्टरिस्टिकमा आउँछ कि। अनि विद्यार्थीले भन्यो कि, सर भने, हजुर, त्यसो भए यो अहिलेको तपाईँको प्रेजेन्टेसनले त पपुलिस्ट भने त महा अपर्च्युनिस्ट जस्तो देखिँदो रहेछ, हो भने, हो। पपुलिस्ट भनेको त्यसो भए स्ट्राटेजिस्ट जस्तो देखिँदो रहेछ, हो। हो। पपुलिस्ट भनेको त्यसो भए एकदमै चिप्लो हुन्छ, हो, जतासम्म पनि चिप्लेर फुत्किहाल्ने हो। पपुलिस्ट भने पाइलै पछि कुरो फेर्छ हो भने, हो। पपुलिस्टले हुनै नसक्ने हावा बाचाहरू गरिदिएर जनतालाई ताली मात्रै पिट्छ, भोलिपल्ट आफै पङ्गु हुन्छ, नटुवा हुन्छ, हो। हो। त्यसो भए पपुलिस्ट त को हो त? थुप्रै जस्तो देखियो त भन्दा हो। एउटा प्रश्न गरौँ, आफै चाहिँ हो कि होइन? बुद्धले अपो दिपो अपो दिपो भव, आफ्नो भित्रको बत्ती आफै बाल भन्थ्यो अरे। अब अघि तपाईँले भन्नुभएको जस्तो कसरी चिन्ने त? आज त ऊ पपुलिस्ट होइन हो भन्न मिल्दैन, भोलि उसले त्यो प्रमिस पुरा गर्यो भने। ए बाबा, पुरा गर्ने फाउन्डेसनै छैन भनिराखेको छ, आजै चिनिन्छ भने। बिना पैसा म तिमीहरू सबलाई अमेरिका युवाजितले पढ्न पठाइदिन्छु भनेर मैले अहिले भनेँ भने म पपुलिस्ट भइनँ? म मेरै छोरालाई पठाउँदा घर ऋणमा राख्नुपर्छ, खेतबारी बेच्नुपर्ने अवस्था छ, मेरो टियुको तलब कति नै आउँछ, भात खानलाई पुग्दैन, दुईवटा बच्चा भयो भने स्कुल हाल्न पुग्दैन, 10तिर मैले दुई नम्बरी गरेँ भने मात्रै घर चल्न पुग्छ मलाई। त्यो गर्नै नसक्ने प्रमिस गरिदिएपछि केही नेताले भनिरहेको छ नि, मलाई भोट दिए दियो, नदिए नदियो, मैले प्रमिस पनि गर्दिनँ, मलाई थाहा छ भोलि तिमीहरूले मलाई मेरो टाउकोमा बजार छौ पनि भनिरहेको छ।
हो त।
अब उहाँ पनि एक हिसाबले पपुलिस्ट देखिन्छ। फेरि उहाँ अर्कै भेरिएन्टको। नेपालमा हेऱ्यो भने हामीले अहिले 10-15जना एकदम चर्चामा रहेको नेताहरू हेऱ्यो भने उहाँहरू सबै पपुलिस्ट जस्तो देखिन्छ, तर सबै डिस्टिङ्क्ट छ। हेर्नुहोस् है, एउटै पार्टीभित्र पनि डिस्टिङ्क्ट छ। अनि how can you define the what is populism? अनि लास्टमा 2024मा आएर एउटा आर्टिकलले के भनिरहेको छ भने, एउटा गजबकै पोलिटिकल साइन्टिस्टले, पपुलिजम भनेको इडियोलोजी होइन, इडियोलोजी होइन भनेर हामीले यो 20-30 वर्ष बिताएछौँ। Populist have no ideology at all, no foundation, philosophical, theoretical, nothing. यिनीहरू बेसारे हो, आलुसन ठिक्क, पिँडालुसन ठिक्क, तराई गयो अर्को भन्छ, पहाड गयो अर्को भन्छ, मुस्लिममा गयो अर्को भनिदिन्छ, दलितमा गयो अर्को भनिदिन्छ, थारूमा गयो अर्को भनिदिन्छ, मधेसमा गयो मधेस प्रदेश दिने भनिदिन्छ, जनजातिमा गएदेखि अर्को भनिदिन्छ, होइन? जहाँ तहीँ जुनसुकै रङ फेरिदिन्छ। But they do have ideology that is polarizing. Elite all are corrupt, dirty, the people all are pure, I am with you, support me. This is only their ideology. अब यस्तोलाई नै आइडियोलोजी भन्छ। यसमा के थ्योरिटिकल, यसमा के फाउन्डेसनल, फिलोसफिकल के छ ल भन्नुहोस् त आधार सैद्धान्तिक? यसमा त्यस्तो ग्रन्थ बनाउन पर्ने, ठुलो डिस्कोर्स क्रिएट गर्न पर्ने, यिनीहरूले यति सिम्पलमा यति जटिल कुरा फ्याट्ट बोलिदिन्छ कि लाग्छ कि ऊ महावाणी निस्क्यो, भित्र केही हुँदैन, खोक्रो हुन्छ। अब एक हिसाबले हेर्दा थोत्र्याई, खोक्र्याई, रस चुसेर फ्यालेको छोक्राई जस्तो हो पपुलिजम। यति अमेरिकामा हेर्नुहोस् न, राष्ट्रपतिहरूको लिगेसी हेर्नुहोस् त, कत्रो कत्रो एउटा एकाडेमिक होइन, इन्टलेक्चुअल एक्टिभिजमको, इथिकल मोरालिटीको एउटा विरासत बोकेको जस्तो मान्छेहरू देखिन्थ्यो के। अब्राहम लिङ्कन हेरे त्यस्तै, रोजभेल्ट हेरे त्यस्तै, होइन र? ल भन्नुहोस् न, त्योभन्दा अगाडिको अझै जेएफ केनेडी हेरे त्यस्तै, इभन भर्खरै ओबामा हेरे त्यस्तै। किताबहरू पढ्दा हेर्नुहोस् त, होइन, अडासिटी अफ होप पढेँ, त्यस्तै छ उसको। एक इच एन्ड एभ्री किताब पढेको छु मैले। डोनाल्ड ट्रम्प के पढ्ने भन्नुहोस् त? अहिले हाम्रो नेपालमा निस्केको सो कल्ड सो पावरफुल नेताहरू जस्तो देखेको कुन चाहिँ फिलोसफी म कुन डायरीमा के टिपाउँ, ल भन्नुहोस् त मलाई, एक सेन्टेन्स मात्रै भन्नु, किताबको त कुरै छोडौँ। यसरी स्यालो स्यालोवर, फितलो झन् फितलो, खोक्रो झन् खोक्रो, बोक्रो झन् बोक्रो हुँदै त्यत्तिकै जनतालाई चाहिँ लहर ल्याएर पछाडि दौडाउने जस्तो मात्र। विश्वभरिको कुरा गरेँ है मैले। कतै हिन्दू फन्डामेन्टालिस्ट, कतै बुद्धिस्ट फन्डामेन्ट, कतै इस्लामी फन्डामेन्टालिजम, कतै इथ्नो फन्डामेन्टालिजम, होइन, कतै रिजनल फन्डामेन्टालिजम। यो सबै के हो त? पोलराइजेसन, एक्सट्रिम घृणा, द्वन्द्व, वार, कित्ता काटाकाट, अनि अन्तमा डेमोक्रेसीको नामबाट चुनावैबाट, भोटिङैबाट बिस्तारै हामी झन् मानव हुनुपर्ने ठाउँमा झन् डरलाग्दो, होइन, हिंसक प्राणी जस्तो रूपान्तरण हुँदै जानु भनेको चाहिँ फासिजमतिरको बाटोमा लाग्यो होइन त? प्रोफेसरहरूले लेखेको किताब, त्यत्रो किताबको टाइटलैमा फासिजम और पपुलिजम त्यसै भने हो त? त्यत्रो टाइटल राख्ने हो त? अब बिस्तारै चाहिँ लास्टमा विश्वमा वार। कम्युनिजमले हन्टिङ गरेर हुँदैन, फासिजमले पनि हन्टिङ गरेर हुँदैन, पपुलिजम भर्सेस पपुलिजमको लडाइँबाटै जताततै युद्ध होला जस्तो।
हामी अहिले त्यहीँ छौँ।
एउटा पपुलिस्टले त्यो केही पनि होइन भन्छ, अर्को पपुलिस्टले म त्यो केही होइन भन्छ। पपुलिस्ट पपुलिस्टको लडाइँ चाहिँ यहाँ कुनै विचार छ भन्नुहोस् न? विचार, थ्योरिटिकल, फिलोसफिकल कुनै आधार छ त्यो, विथ डकुमेन्ट, प्रडक्टसहित, बुक अथवा राइटिङ अथवा स्पिचै भनौँ, कुन चाहिँ कसलाई सुनाएर मेरो यङ जेनेरेसनलाई एजुकेट गर्ने? सबाल्टर्न स्टडिजले के भन्थ्यो? एउटा दमित मासलाई लिबरेटेड कन्सियसनेस कसरी भर्ने भन्थ्यो। अहिले त्यो कसरी गर्न सकिन्छ भन्नुहोस् त? 10 मिनट सुन्ने कसैलाई फुर्सद छ? पपुलिस्ट लिडरले एउटा के भन्थ्यो, त्यही पछाडि दौड्यो विश्वभरि। I am everything भन्थ्यो। सुपरम्यानको कन्सेप्ट त हेर्नुहोस् न, First World War, Second World War पछि सिद्धिएको हो। 1848मा फ्रेडरिक नित्सेले 1885मै, यत्रो समय, कति सय वर्ष अगाडि नै, 150-200 वर्ष अगाडि नै गडको इन्ड भनिदिइसकेको छ। अहिले मान्छे गड बन्न खोज्ने भनेको एउटा individual I am everything, the bong, the Superman, the महामानव, अल्लाह अकबरम, विष्णु, ब्रह्मा, होइन, बुद्ध सब मै हो भने जस्तै आउन मिल्छ भने an individual is nothing. A ड्रपको नि, मिली ड्रपको नि, मिली ड्रपको नि केही पनि होइन। तर किन यसरी व्यक्ति पूजा भइरहेछ? यही हो व्यक्ति पूजा, सुपरम्यान जस्तो, गड जस्तो देखाउनु, जुन फेक हो, तर अरूलाई फेक भन्छन्। उनीहरूकै पछाडि मान्छे छन्, एआई अल्गोरिदमहरू उनीहरूकै पछाडि छन्। यही एजलाई भन्छ एज अफ पपुलिजम। आज विश्वको तपाईँ हरेक ठुल्ठुला थिङ्करले we are living in the age of populism, it is very dangerous for democracy, peace, stability, whole world is under the threat of populism, not communism भन्छ।
र इन जेनरल ठ्याक्कै तपाईँले यो भनिराख्दाखेरि अघि मैले तपाईँले थोरै कुरा पनि गरेको थिएँ, त्यो डकुमेन्ट पनि मलाई याद आयो कि जहाँ चाहिँ it's more about यही कुरा भइरहेको, it's more about mass म्यानिपुलेसनको कुरा भइरहेछ नि त अहिले रिसेन्टली। अब फर those जसलाई थाहा छैन, अलिकति म भनिदिइहाल्छु एक्सप्लेन। त्यो डकुमेन्ट निकाल्नु न। यो कुराहरूलाई कन्सपिरेसी थ्योरी भनेर भनिन्थ्यो फर the longest time, जुन चाहिँ अब हिजो यो अलिकता रेप्युटेड रेप्युटेड न्युज सेन्टर्सहरू भनौँ या भने चाहिँ लेखिदिएपछि चाहिँ ओके भनेर चाहिँ एक्सेप्ट गर्न थालेँ। यो अर्को किन पनि भयो भने सिआइएको एउटा डकुमेन्ट जुन चाहिँ 50sमा 60sमा एउटा एक्सपेरिमेन्टको बारेमा कुरा भएको थियो, त्यसको बारेमा चाहिँ यो प्रोजेक्ट आर्टिचोक नै भनेर भनिरहेको छ। त्यसको बारेमा चाहिँ सिआइएकै वेबसाइटमा चाहिँ त्यो डिक्लासिफाई पहिले भइसकेको रहेछ, तर सिआइएले चाहिँ अब त्यसलाई डिजिटाइज गरेपछि हिजो पब्लिस गर्दाखेरि सबैतिर एउटा ठुलो लहर क्रिएट भन्छ। एक त एप्स्टिन फाइल्स निस्किसकेपछि मान्छेहरूले what is real, what is not र हामी एक्सपेरिमेन्ट हो कि होइन र कुन संसारमा छौँ, किनभने यसो हेर्दाखेरि त्यहाँतिर एलिट्स र रेगुलर पिपलको डिफ्रेन्ट संसार र सेट अफ रुल्स जस्तो देखिएको थियो। अन टप अफ that यो आउँदाखेरि now यो this is just one of so many चिजहरू अनभेल भएको छ क्या। यसमा दुईवटा चिज कुराहरू छ। त्यो डकुमेन्ट नै हेर्नु, सिआइएको डकुमेन्ट नै हेरौँ, यहाँतिर दुईवटा कुरा भएको छ। एउटा भनेर भने एमके अल्ट्राको एक्सपेरिमेन्ट। Now यो भनेर भनेको एमके अल्ट्रा यो कन्सपिरेसी थ्योरी होइन, यो त प्रुभ नै हो। कोल्ड वारको बेलामा 50s to 70sको अराउन्डमा चाहिँ म्यासिभली मान्छेहरूको माइन्ड कन्ट्रोल गर्नको लागि एक्सपेरिमेन्टेसन गरेको थियो, जुन यहाँ माथितिर तपाईँले first, second, third, fourth, fifth, sixth लाइनमा एमिटल भनेर लेखिरहेको छ, त्यो त्यसको लागि हो, एकैचोटि सर्ट टर्ममै इम्प्याक्ट गर्ने, जसले गरेर चाहिँ तपाईँको मान्छेहरूको साइकोलोजी चेन्ज गरिदिने, सर्टन चिजहरू नभएको चिज देखाइदिने या इन्ड्युस गराइदिने, फिल गराइदिने माइन्ड अल्टरिङ एक्सपेरिमेन्ट थियो, जसले चाहिँ तपाईँको मेमोरी नै वाइप आउट गरिदिन्छ या नभएको मेमोरी इन्स्टल गरिदिन्छ। किनभने हामी ह्युमन्स बिहेभ गर्ने, हाम्रो ओपिनियन भनेको त एक्सपिरियन्सले सेप गर्छ नि। इदर हामीमा घट्या हो या हामीले सिक्या हो या सुन्या हो, what ever it is, हामी भोलि के गर्न लाग्छौँ र कुनै डिसिजनमा कसरी एक्ट गर्छौँ डिपेन्ड्स अपन the information हामीले के कलेक्ट गरेको छौँ। सो त्यो नै अल्टर गरिदियो भने त ह्युमन एउटा हिसाबले त मेनिपुलेट गर्ने भयो। त्यो सँगै सँगै यहाँ ल्याएछ this second type of drug. Now त्यो त एमके अल्ट्राको एमिटलको कुरा भयो, त्यहाँ पेन्टोथल भन्ने पनि अर्को लेखाएको छ। This second type of drug should be one that could be administered over a considerable period of time भनेपछि लङ टाइमसम्म थोरै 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 थाहा नपाउने, possibly being placed in food or water and would either have an agitating effect, producing anxiety, nervousness, tensions, etc., or a depressing effect, creating a false sense of despondency, hopelessness, lethargy, etc. This study should include chemicals or drugs that can effectively be concealed in common items such as food, water, Coca-Cola, beer, liquor, cigarettes, etc. This type of drug should also be capable of use in standard medical treatments such as vaccination, shots, etc. Now यो गरेको गरेन मलाई थाहा छैन, यो कसैलाई पनि थाहा छैन, तर यो डकुमेन्ट छ जुन 50sदेखि छ, यसको बारे 50 60sदेखि छ। त्यसको बारेमा थुप्रै मान्छेहरूले अलर्ट गर्दाखेरि या भन्छ यसको बारेमा कुरा गर्दाखेरि कन्सपिरेसी थ्योरिस्टहरू भने र ठिकै छ। त्यो पनि 2 वर्ष अगाडिसम्म कन्सपिरेसी थ्योरी जे कुरालाई भनिरहेको थियो त्यही कुराहरू सिआइएले, एन्ड अगेन यो सबै कुरा मलाई ट्रस्ट नगर्नु, गएर सोर्स नै चेक गर्नु। सिआइएले आफूले राखिसकेपछि अरू मिडियाहरूले पनि हो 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 भन्न लागेपछि 2 वर्ष अगाडि जे कुरालाई कन्सपिरेसी थ्योरी भनिन्थ्यो त्यही कुरा अब रियालिटी फ्याक्ट हो भनेर मान्छेले सोच्न थाले। अगेन यो भएको छ कि छैन थाहा छैन, तर प्लान चाहिँ रहेछ, एउटा विकल्प एउटा सोचा चाहिँ रहेछ। भन्नाले अहिलेको जुन हिसाबले हामीले एउटा डिभाइड देखिरहेको थियौँ among religion, region, people, gender, त्योभन्दा पनि बिगर डिभाइड त कहाँ कहाँ चाहिँ क्लासको देख्न थाल्यो कि। हुन त I understand subaltern स्टडिजले त्यही कुराहरू गर्छ, तर घुमफिर यहाँ के आउनु त दुईवटा क्लास अफ पिपलहरू छ, रिगार्डलेस अफ एभ्रिथिङ एल्स। यो सबै डिभिजन्सलाई साइडमा लगायो भने there is an elite group of people जसले कन्ट्रोल गरिरहेको छ, there is a mass of people जो माथि एक्सपेरिमेन्टेसन हुन सक्ने चान्सेसहरू छ या भन्छ उनीहरूलाई चाहिँ मासमा मेनिपुलेट गर्ने इन्टेन्ट चाहिँ देखियो। सो भनौँ भनेपछि पोलिटिक्समा त एकदमै सोच यो डेप्थमा, यो लेभलमा, यो एक्सपेरिमेन्टेसनको लेभलमा हुन्छ मासमा भनेपछि पोलिटिक्समा हुने मलाई त्यस्तो बिग डिलै लाग्दैन कि, त्यो त अभियसली गर्छन् नै होला नि हो।
यस।
होइन, तर हाम्रो प्रब्लम के हो त, हामी लास्टै सोचो भइदियो कि हामीलाई लाग्छ कि मान्छे भन्नु भनेको हामी जस्तै हुन्छ। फेरि हेर्नु चाहिँ कस्तो कन्ट्राडिक्टिङ छ फिलोसफिकली। मलाई यो चाहिँ एकदमै अनकम्फर्टेबल फिल हुन्छ कि सोच्दाखेरि कहिलेकाहीँ। वान पोइन्टमा भन्छ संसार भने एकदमै भन्छ नि मान्छेले, संसार एकदमै नराम्रो छ, क्रुल छ, यो त्यो त्यो त्यो, यो सबैको कमन बुझाइ हो। तर फेरि अब जब रियालिटी यस्तो यस्तो कुराहरू गऱ्यो भने ओ यस्तो हावा कुरा नगर, किनभने यो भनेको चाहिँ नराम्रो के अरे पेसिमिस्टिक टक्स भयो। हामी एउटा ठाउँमा भनिरहेको छौँ कि संसार पेसिमिस्टिक छ, तर त्यसको केही कुराहरू आउँदाखेरि त्यो कुरालाई विश्वास गर्ने सम्म म पुगिरहेको छु नि है, त्यो कुरालाई एन्टरटेन गर्ने Entertain as in okay, यसलाई कन्सिडर गरौँ न, यो साँचो हो कि होइन। त्यहाँसम्म पनि हामी के भनिदिरहेको छौँ भनेपछि this is pessimistic, optimistic हुनु पऱ्यो। कस्तो च्यालेन्जिङ कन्ट्राडिक्सन हो यो।
अब अहिले तपाईँले ल्याउनु भएको कुराले अब फेरि विश्व एकचोटि विकिलिक्स पछि त अलिकति हल्लिएको थियो, उहाँ आफै जेलमा कोचेर होइन,
जुलियन असान्ज अस्ति भर्खर त रिलिज भएको।
रिलिज भएको भए यत्रो ठुलो आएछ। अब यो त सिआइए संस्थाले ल्याएको, है, इन्डिभिजुअली भन्दा पनि।
सिआइएले निकालेको यो त अनि फेरि म यसमा एउटा आन्सर पनि गरिदिएँ, किन मान्छेले भन्छ सिआइएले यस्तो गरे हुन्छ किन निकाल्छ भन्नुहुन्छ। Well, if you look at it, सिआइएले कतिवटा कभर्ड अपरेसनहरू गर्छ, अनि त्यो फाइल कहिले डिक्लासिफाई गर्ने भनेर लेखेको हुन्छ। युजली 20, 25, 30 इयर्सपछि डिक्लासिफाई गरिन्छ, जब त्यो फुल अन उनीहरूको अजम्सन त्यतिखेर के राखेको हुन्छ भने चाहिँ यति समयसम्म हाम्रो अपरेसन्स कम्प्लिट हुन्छ, But we can not also lie, हामीले देखाउनु पनि पर्छ भन्ने काइन्ड अफ एउटा छ।
मच्युरिटीमा पुग्छ।
सो I mean
populism र सबाल्टर्न स्टडिजको दृष्टिकोण, पपुलिजम स्टडिज र सबाल्टर्न स्टडिज भनौँ है। अब फेरि पपुलिजममै कन्सन्ट्रेट भएर यो कुरालाई नै इस्युमा हेरौँ। पपुलिजम इजम आयो नि, इजम आइएसएम भन्ने चान्चुने चिज होइन के। इजम बन्नलाई वाद हो नि त्यो त है।
हो
अब प्रचारवाद भनौँ कि लोकप्रियवाद भनौँ कि प्रसिद्धवाद भनौँ कि लोक रिझाइवाद भनौँ कि होइन, अहमवाद पनि भन्न मिल्यो यो पपुलिजमलाई। I am the god like भनेर देखाउन खोज्छ, इन्डिभिजुअलिस्टिक हो है यो पपुलिजम, मोर इन्डिभिजुअलिस्टिक हो, कलेक्टिभ होइन। अझै म एउटा दुइटा क्यारेक्टरिस्टिक भनिदिन्छु मैले रिसर्चबाट भेटेको र सबैको त्यो चाहिँ छ। यो पपुलिजम भनेको चाहिँ एन्टाई मल्टाइकल्चरल अथवा मल्टाइकल्चरलको अगेन्स्टमा छ, कलेक्टिभिजमको अगेन्स्टमा छ है, इन्क्लुसिभनेसको अगेन्स्टमा छ। यसले माइनोरिटीलाई होइन त्यसको लागि इक्वल स्पेस दिनुपर्छ भन्नेलाई पनि अगेन्स्टमा छ। यो भनेको रिग्रेसिभ फोर्स नै हो कि, पपुलिजम is regressive force हो एउटा। तर यसलाई इजम भन्ने कि नभन्ने, यो इजम हो। इजम हुन त यति ठुलो थ्योरिटिकल ब्याकग्राउन्ड चाहिन्छ, यसलाई इजम भनिदिन थाल्यो है। अनि यो तपाईँको अक्सफोर्ड ह्यान्डबुक अफ पपुलिजमले पनि पहिला हामीले अँ छ 2007, अहिले खोज्नु होला ल, अक्सफोर्ड ह्यान्डबुक अफ पपुलिजम, त्यो चाहिँ एकदम मास्टरपिस किताब हो।
Oxford handbook of populism छ। ओहो।
पछिल्लोचोटि उनीहरूले नि हेरेर पहिला अब कति बोल्नु यसको बारेमा, एकदम स्क्याटर्ड फ्रेगमेन्टेड कुराहरू थियो, एकदम छरिएको थियो, हल्का खालको कुराहरू थियो, कन्फ्युजिङ थियो, इल्युसिभ थियो होइन, एकदम छलकारी थियो। अब यसलाई चाहिँ अलि अर्गनाइज होइन, क्युमुलेटिभ बनाएर लाने भनेर हामीले कोसिस गरेको हो। तर अब चाहिँ मच्युरिटीमा लगभग पुग्न आँट्यो, तरै पनि अहिले पनि हामी चाहिँ एक ठाउँमा उभिन सक्दैनौँ कि अक्सफोर्ड ह्यान्डबुकको यत्रो ठुलो स्कलर एक ठाउँमा आएर पपुलिजमको पब्लिस गरे पनि मोटो किताब छ होइन, त्यत्रो गर्दाखेरि पनि हामी आफै अहिले पनि कन्फ्युजनमा छौँ। We have to discuss about it भन्छ है। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ Oxford handbook of
Oxford handbook of populism,
Oxford handbook of populism. अब हेर्दा यो इजम हो त होइन। इजम हुनुको पछाडि जस्तै अहिले एउटा डकुमेन्ट बाहिर फ्ल्यास गर्नको लागि पनि कत्रो स्टडी गर्यो, कति इभिडेन्स चेक गर्यो होला, 25 वर्ष मेच्युरिटी पुग्न लाग्यो होला, अनि मात्रै एक्सपोज गर्यो अथवा एक हिसाबले आफ्नोमा मच्युरिटीका साथ कन्फिडेन्स। ल हेर्नुहोस् त, Oxford handbook of the Oxford handbook of populism है। It's so अब एउटा इस्टाब्लिस्ड थिङ्कर्सहरू, क्रिटिकहरूले यसमा इन्भेस्ट गरेको छ होइन। अब त्यहाँसम्म पुग्दा नि यसलाई इजम भन्ने कि नभन्नेमा चाहिँ कन्फ्युजन छ कि। इजम हुनको पछाडि त ठुलो विरासत पो चाहिन्छ त। इजम हुनको पछाडि त सारा त्यो अब तपाईँको इपिस्टमोलोजिकल डेभलपमेन्ट होइन, ज्ञानको चाहिँ भण्डारहरूबाट निचोरेर खुवा जस्तो बनाएर अनि त्यसलाई सिन्थेसाइज्ड चिज ल्याउने होला नि त होइन। सबल्टनिजम हामी बनाउनु भनिरहेको छैनौँ, सबाल्टर्न स्टडिज जस्ट अ पर्सपेक्टिभ भनिरहेका छौँ। यत्रो विरासत, यत्रो प्रडक्सन छ होइन, बाधै बनाउनु त गाह्रो छ नि त। नेपालमा अब यत्रो यत्रो क्रान्तिहरू भयो, नेपालको दृष्टिकोणबाट एउटा पनि इजम बनाउन सकिरहेको छैन अहिलेसम्म। पपुलिजम भनेर एकचोटि आइ नै हाल्यो, हेर्दाखेरि त्यस्तो त्यो ठुलो छैन, खालि हुइम मात्रै ल्यायो प्रभाव पार्यो भनेर चाहिँ इजम आइरहेछ। यो दृष्टिकोणले हेर्दाखेरि के देख्यो त अहिले भन्दा विश्व झन्झन ठुलो सङ्कटमा गएको छ। इलिटहरूले यति ठुलो स्रोत साधन दोहन गरेर आफूले राखेको छ नि, अकुमुलेट गरेर अब उनीहरूले जेसुकै एक्सट्रिम गर्न सक्छ। मैमत्ता हुन्छ नि त पावरले, पैसाले, शक्तिले, होइन? तपाईँले डेटाहरू त प्रशस्तलाई अब यो अभाइलेबल भएकै हो, वर्ल्ड डेटाले नै भन्छ। विश्वमा झन्डै 8 अरब पपुलेसनमा आधा पपुलेसनको भन्दा बढी धन त 8-10 जना टाइकुन्सहरूकोमा गएर थुप्रिराखेको छ। उनीहरूले जे पनि गर्न सक्ने गरी चाहिँ पावर अकुमुलेट भएको छ।
र त्यो ठ्याक्कै एप्स्टिन फाइल्समा त्यही नै देखिएको छ।
अनि अहिले भर्खर पछाडि एउटा स्मल होइन, लेस is more भन्ने किताब आएको छ, 2022मा युकेबाट पब्लिस भएको छ। त्यो लगायत थुप्रै किताबले के भनेको छ थाहा छ? ग्रोथ, पपुलिस्टहरूले जहिले पनि म यस्तो गरिदिन्छु, भ्यू टावरमा फेरि चाहिँ यस्तरी गरिदिन्छु, बाटो यस्तो बनाइदिन्छु, होइन, सुरुङ यसरी फोडिदिन्छु, अनि के के गरिदिन्छु, सारा कुरा भनिदिन्छ नि। लाग्छ कि मञ्जुश्रीले चोभारको चाहिँ के चक्र हानेर चाहिँ पानी पास गरेर बस्ती बसाइदियो भने जस्तो चमत्कारी त्यो मिथिकल हिरो जस्तरी भाषण दिएर हुन्छ। जबकि अहिले विश्वले के भन्न थाल्यो, ग्रेट थिङ्करहरूले जो अफ्रिकामा गएर हाम्रो हिक्कल भन्ने एउटा इकोनोमिक सोसियोलोजिस्टले, सोसियोलोजिस्ट एन्ड इकोनोमिस्टले अफ्रिका लगायत धेरै ठाउँमा घुमेर हेरेर आएर के निष्कर्षमा पुग्यो भने अब ग्रोथ होइन, डिग्रोथ पुग्यो। एक शताब्दी जति पनि करोडौँ अरबौँ मान्छेले परिश्रम गरे, पसिना बगाए विकासको नाममा, त्यसको सारा आउटपुट चाहिँ एक दुईजना धनाढ्यकोमा गएर थुप्रियो। के हो विकास? हाम्रो पपुलिस्ट लिडरहरूले नि के भन्छन्, चमत्कार गरिदिन्छु, यति लेनको बाटो बनाइन्छ। यो ग्रोथ हो कि डिग्रोथ हो? यसले के केलाई असर पर्यो, मार हान्यो भनेर थाहा छैन। यो अहिलेको तपाईँको रिपोर्टहरूले पनि के देखाउन सक्छ भने ग्रोथ चाहिँ भयो, कसलाई भयो ग्रोथ? पाँचजनालाई, विश्वभरिको धनाढ्यलाई, जसले कि 3 अरब प्लसलाई पुग्ने रिसोर्स उसले एक्लैले थुपारिदिएको छ। यस्तो डकुमेन्ट डेटाहरू छ भने भित्रभित्र त्यहाँ के के भइरहेछ गोप्य कुराहरू पक्कै आउँछ। यसले थप पपुलिजमलाई प्रश्रय दिन्छ। यस्तै अन्यायहरू, यस्तै अथाह एउटाले स्रोत साधन दोहन गरेर अरूलाई चाहिँ इन्सेक्युरिटी फिल गर्दा, इन्भाइरोमेन्टल इन्जस्टिसहरू भोग्दा मान्छेमा त मास फ्रस्ट्रेसन हुन्छ। अनि मास फ्रस्ट्रेसनले त्यो सबभन्दा ठुलो शक्तिशालीलाई सिद्ध्याउन त्यस्तै एउटा शक्तिशालीको इमेज खोज्छ अब, गड लाइक इमेज, अनि त्यसलाई अन्ध भएर सपोर्ट गर्छ, किनभने उसँग त आक्रोश छ नि। अनि पपुलिजम जन्मिन्छ। अनि त्यस्तो ठुलो रिग्रेसिभ खालको फोर्सलाई तोड्न नि रिग्रेसिभ फोर्स चाहिन्छ भन्थ्यो कोही बेलामा मार्क्सवादले नि त्यही भने। बुलेटले सत्ता चलाइरहेछ भने हामी पनि होइन गनले नै त्यसलाई उ गर्ने भन्यो। त्यस्तै अब त्यस्तो शक्ति भत्काउन त्यस्तै मान्छे चाहियो नि त नेता, कहाँ दार्शनिक जस्तो भएर भयो त। अनि पपुलिजम जन्मिन्छ। अनि त्यो पपुलिजमको शक्तिले सत्तामा जान्छ भोटिङबाटै, अनि ऊ फासिस्ट हुन्छ, अनि फासिस्ट फासिस्ट लड्छ, फेरि वर्ल्ड वार हुनसक्छ। So populism ultimately leads toward destruction.
अब यो हेर्नुहोस् है, डिस्टोपियन सोसाइटीको जुन जोर्ज अर्वेलले एउटा कल्पना गरेका थिए त्यतिखेर एउटा 1984 भन्ने बुकमा कि स्टेटले सर्भेलेन्स गर्छ यताउति भनेर, अनि त्यसपछि यो कुरा चाइनामा सर्भेलेन्स गर्छ, क्रेडिट सिस्टम यताउतिको कुराहरू आउँछ होला एट टाइम्स, अर मान्छेहरूलाई जतिखेर पनि सर्भेलेन्सको अन्डरमै हुन्छन् भन्ने हिसाबले हो, रेकगनाइज गर्छ भनेर। न रिसेन्टली यो हिजो अस्ति कहिले यो होइन, ब्याक जाऊ त, यो त पुरानोवाला हो, रिसेन्टली फेरि भएको छ कि अघिको अर्को आर्टिकल हेर त, यो अहिले त हल्का मजा चाहिँ एक दुई दिन भयो फेब्रुअरीको, ऊ त्यहाँ माथि देखेँ मैले भर्खरै है, यो फेब्रुअरीको फेसियल रेकग्निसनको टेक्नोलोजी स्मार्ट ग्लासेसमा राख्ने भनेर भनेको छ। अब यसको इन्टेन्ट के हो भन्ने कुरा हो। ल, एउटा सरकारले सर्भेलेन्स गर्छ, त्यसमै मान्छेहरूलाई प्रब्लम छ होइन, सरकारले किन सर्भेलेन्स गरेको, प्राइभेसी हुनुपर्छ यताउति। यो त प्राइभेट कर्पोरेसन हो, प्राइभेट कर्पोरेसनले अब यो फेसियल रेकग्निसन अब केही हिसाबले अब कन्ज्युमर एन्डमा रमाइलो जस्तो गरेर देखाइदिन्छ होला, जहाँ चाहिँ ओहो, तपाईँले साथीलाई चिन्न मिल्छ, अनि त्यसपछि यो चिन्ने बित्तिकै यो हुन्छ, अनि त्यो हुन्छ, त्यो हुन्छ। तर लास्टमा गरेर के हो त? यो त डेटा कलेक्ट गरेर हो। तपाईँ कहाँ हुनुहुन्छ, इफ म ग्लासेस लगाइरहेको छु भने तपाईँ भनौँ न, पपुलेसनमा धेरैजना लगाइरहेको छ, तपाईँ त लुकेर त कहीँ जानै सक्नुहुन्न त, जहाँ पनि रेकगनाइज हुन्छ, तपाईँको पोजिसन्सहरू रेकगनाइज हुन्छ, कहाँ छ, के छ। यो मिसयुज भएको पनि छ। अस्ति जुन इजरायल र इरानको कन्फ्लिक्ट भयो, इरानको साइन्टिस्टहरूलाई पिन पोइन्ट कुन अपार्टमेन्टको कुन फ्लोरको कुन रुममा छ भनेर हानेको छ। प्यालेस्टाइनको केसमा प्यालेन्टियर जस्तो सफ्टवेयर युज गरेर यही कुराहरू भएको छ। नेटवर्क त्यसको बेसिसमा टार्गेट्सहरू सेलेक्ट भएको छ। थुप्रै अरू मल्टिपल एआईहरू पनि युज भएको छ। भनिन्छ वाट्सएपको थ्रुबाट पनि लोकेसन पोइन्ट गरेर मान्छेहरूलाई सर्टनलाई असासिनेट गरेका छन्। सो यो त प्राइभेसी त भोलि त मोर एन्ड मोर भ्यालुएबल हुने होला, किनभने प्राइभेसी भएन भने त स्केप गर्न नसकिने रहेछ। कसैसँग तपाईँप्रति रिस छ and that person happens to become एउटा कर्पोरेसनको, अनि तपाईँ एन्टी इस्टाब्लिसमेन्ट कुरा गरिरहनु भएको छ या सर्टन कुराहरूको बारेमा अवेरनेस क्रिएट गरिरहनु भएको छ, which might be against the intent भनेर भनेपछि यो कुराहरू चाहिँ डरलाग्दो भएर जान्छ कि। सो यो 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 मासलाई कन्ट्रोल गर्ने, मास साइकोलोजी, मासलाई मुभ गर्ने, यो त धेरै लेयर्सहरूबाट भइरहेछ। यही ठ्याक्क पपुलिजममा नहोला, मैले यो ठ्याक्क रिसेन्ट न्युज भएकोले मैले मान्छेहरूलाई अवेर गर्नुपर्छ नि, सेयर गरिहालेँ। तर पपुलिजमको पनि अघि हामीले यत्रो कुरा गऱ्यौँ लास्टमा। सो लास्टमा आइसकेपछि न पपुलिजमको कन्टेक्स्टमा यसको सल्युसन के हो त? हामीले प्रब्लम्स त कुरा गऱ्यौँ, सल्युसन्स के हुनसक्छन्?
यो अहिले तपाईँले भन्नुभएको स्मार्ट सर्भिलेन्स छ नि, फेसियल रिकग्नेसन थ्रु ग्लास होइन, अब अरू टेक्नोलोजी एआईकै एउटा एप्लिकेसन त हो होइन?
हो नि।
हरारीले नेक्सस किताब ल्याउनु भयो नि होइन, नोआ।
युवल नोआ हरारी।
युवल नोआ हरारीको नेक्सस।
युवल, YUVAL, Yuval Noah Harari.
उहाँले नेक्सस किताब त्यो स्यापियन्स पछि ल्याउनु भयो नि, त्यसमा पनि उहाँले चाहिँ चर्चा गर्नुभएको छ र अहिले ग्लोबल बुक टुरमा हिँडिरहँदाखेरि पनि भनिरहनु भएको छ कि अब वर्ल्ड
वाइयु नेक्सस चाहिँ छ, Brief History of Information, yes.
Nexus थ्रुबाट प्लस अरू फर्दर पनि के भनिरहनु भएको छ भनेदेखि एआई प्लस अल्गोरिदम थ्रु चाहिँ अब डिक्टेटरहरू झन् बढी शक्तिशाली हुनेवाला छ अथवा पपुलिस्टहरू झन् मोर पावर होइन गेन गर्नेवाला छ र उनीहरू एकाएक अल्गोरिदम थ्रु चाहिँ सत्तामा पुग्न सक्छ।
यो क्रेजी छ फेरि। म यसलाई एक्सप्लेन गर्छु कसरी भने, तपाईँ पहिला भन्नुहोस् अनि म एक्सप्लेन गर्छु कसरी हुनसक्छ।
यो भनिरहेछ होइन, नेपालमा पनि पपुलिस्टहरूले, पपुलिस्ट जस्तो देखिने पात्रहरूले अथवा विश्वभरि नै अल्गोरिदम थ्रुबाट चाहिँ सबभन्दा पावरफुल भएको देखिन्छ। अरू केही पनि छैन प्रडक्ट, अलमोस्ट नथिङ होइन। अल्गोरिदम एकदम इलिटिस्ट हो। अल्गोरिदमले मास कलेक्टिभ पावरले भन्दा इन्डिभिजुअलमा एउटामा लगाएर थुपारिदिन्छ। यो एकदम एक्सक्लुसनरी हो र एकदम क्रुअल पनि हुन्छ। यो एकदम आर्टिफिसियल इन्टेलिजेन्समा होइन अब रिलाइ गर्छ अथवा कहाँ कहाँ यसको कुनै एउटा फाउन्डेसनै हुँदैन। अब कन्सपिरेसी थ्योरी टन्न यसमा लागु हुन्छ।
एम्पथी भन्ने फ्याक्टरै भएन त्यहाँ।
एम्प्याथी भन्ने केही पनि छैन।
It's just यो एक्जिक्युसनको कुरा मात्र भयो त्यहाँ त, आइडेन्टिफिकेसन एन्ड एक्जिक्युसन।
अझ एआई युज गरेर भोलि ह्युम्यानको सारा यो क्यारेक्टरिस्टिक्स, फिलिङ्स एन्ड इन्टेलिजेन्स सबै चोर्न सक्छ भन्नेसम्ममा पुगिसक्यो। भनेपछि तपाईँले अहिले भन्नुभएको कुरासँग यहाँ म्याच किन खान्छ भन्दाखेरि everyone is insecure by the use of AI, surveillance, plus algorithm throughबाट anyone can rise to the power without big foundation, struggle, contribution, होइन, लगानी, विरासत, जेनेरेसन आफ्टर जेनेरेसनको होइन एउटा चाहिँ लिगेसी पनि चाहिएन। यसको पनि एउटा खतरा छ र यसले पनि पपुलिजमलाई हेल्प गरिरहेछ।
डेफिनेटली नै। एउटा यो इन्फर्मेसनको पनि कस्तो हुने रहेछ भने with the rise of AI, हामीले सोचिरहेको छौँ एल्गोरिदम भनेर भनेको सर्टन पोस्टलाई, सर्टन पेजेसलाई त्यो कम्पनीकै थ्रुबाट या भन्छ डिफ्रेन्ट मिन्सहरूको थ्रुबाट या डिफ्रेन्ट पिपलहरूको थ्रुबाट या भन्छ एउटा क्राउड क्रिएट गरेर त्यसलाई बुस्ट गर्ने, त्यो मात्र बुझाएको छ। तर इन्फर्मेसन लिनु पनि यो कुराहरू मलाई रिडिकुलस लाग्छ। हेर्नु चाहिँ कपाल अफ इयर्स अगाडि म कसरी भन्थेँ भने चाहिँ फेसबुक इन्फर्मेसन लिइहाल्छ नि, के भयो इन्फर्मेसन लिएर चलाउनु पाइरहेको छु त। म त्यो मान्छे होइन कि कहिले पनि कन्सपिरेसी थियोरिस्ट म हुँदै होइन त्यो। तर रिसेन्टली मेरो नै बिलिफ्सहरू च्यालेन्ज हुन थालेको छ। फर इक्जाम्पल हामीले के देखाएको छौँ भन्नु भनेपछि प्यालेन्टियर जस्तो सफ्टवेयरहरूले प्रोफाइलै बनाइदिन मिल्छ। फर इक्जाम्पल तपाईँ क्यापिटलिस्ट हो कि कम्युनिस्ट हो, अब मानौँ 20 लाखको पपुलेसनमा उसले प्रोफाइल छुट्याइदिन सक्छ कि यो 20 लाख मध्ये चाहिँ के चाहिँ पपुलर छ, तपाईँले भने जस्तो अछेन्टाहरू है, are they mostly capitalistic or communist? अब यो कसरी थाहा हुन्छ त? मैले त रेजिस्टर गर्दिनँ म क्यापिटलिस्ट हो कि कम्युनिस्ट हो, मेरो बिहेभियर हेरेर हुन्छ उसले। 5 वर्ष 10 वर्षसम्म मेरो बिहेभियर हेरेको छ, मेरो कन्भर्सेसन हेरेको छ, the page मैले फलो गर्छु, कस्तो इन्टरेक्ट गर्छु, कस्तो भिडियो हेरिरहेको छु, को मान्छेसँग कुरा गरिरहेको छु, के किनिरहेको छु होइन, कस्तो ठाउँमा म गइरहेको छु, मेरो लोकेसन पनि ट्र्याक छ, मेरो अराउन्डको मान्छेहरू को को छ फिजिकली मेरो नजिकको प्रेजेन्ट, यो मोस्ट अफ these एपले फोनले राम्ररी गर्छ। हेर्नुहोस्, त्यही कारणले गर्दा तपाईँले र मैले कुनै एउटा वर्ड भनिहाल्यो फोन अफ गरेको बेलामा पनि भनेर भनेपछि भोलिदेखि मलाई एड देखाउन थाल्छ, कसरी त? सो यो कतिवटा कुराहरू यो इन्फर्मेसन कलेक्सन छ नि, हुन त एउटा हिसाबले टेक्नोलोजी स्मुथ भएको त्यो कारणले पनि हो, किनभने मलाई कपमा इन्ट्रेस्टेड छ भनेर भनेपछि ग्लासको फोटो मलाई देखाउँदैन, त्यो राइट युज अफ इन्फर्मेसन भयो। मसँग इन्फर्मेसन कलेक्ट गर्यो मेरो युज अनुसारले, यो मान्छेलाई चाहिँ कप मनपर्छ, ग्लास मनपर्दैन, यो देखायो मलाई त युजफुल भयो, ठिक छ, इन्फर्मेसन कलेक्सन काम लाग्ने रहेछ। मैले एल्गोरिदमलाई त्यसरी नै बुझिरहेको थिएँ 2-3 वर्ष 3-4 वर्ष अगाडि हेर्नुहुन्छ भने मैले त्यो पक्ष मात्रै हेरिरहेको थिएँ, म आर्ग्यु गर्थेँ कि मान्छेहरूसँग, अनि इन्फर्मेसन कलेक्ट गरेको राम्रो होइन र भने कस्तो सिमलेस भइरहेको छ। तर के भयो भनेपछि त्यो इन्फर्मेसनको मिसयुज गर्न थालेको टेन्डेन्सीहरू पनि देख्न थाल्यो हामीहरूले। जब यो रिसेन्ट कन्फ्लिक्टहरू सुरु भयो त त्यो त मास स्केलमा गयो कि अब it's not about एकजना मान्छेको हो, त्यो एकजना मान्छेको टार्गेट होइन कि अब त भनेको त विभ सिन प्यालेस्टाइनमा त फ्ल्याटै गरिदियो नि, फ्ल्याटै गरिदियो प्यालेस्टाइन होइन।
बिग डाटा, बिग डाटा पनि लियो।
सो भन्नाले यस्तो कुराहरूको गाजा भन्नु, यस्तो कुराहरूलाई कसरी मिसयुज गर्न सकिन्छ र अहिले हामी यो लेभलमा भइरहेको छ र बिस्तारै एक्सपोज हुँदाखेरि मान्छेहरूको रियाक्सन त्यस्तो क्रेजी छैन भनेपछि 5 years down the line, म त 10 इयर्स पनि भन्दैन, 5 years down the line, किनभने एआईको युज त तपाईँको त यसरी त त्यसपछि इन्भेन्सन भएको छैन। एआई यो what ever the मोड्युल्सहरू, लार्ज ल्याङ्ग्वेज मोड्युल्सहरू धेरै कुराहरू यसरी बढ्न थालेछ क्या, like research in terms of मेडिसिनको कुराहरू होला या के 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 रिसर्च गर्नै सजिलो भयो, तर त्यसको विकृतिहरू भने चाहिँ यस्तो वेमा पनि युज गर्न सकिन्छ भनेर चाहिँ हामीले अब यो कुरामा अब कतिपय बेलामा चाहिँ यस्तो कुरा गर्दाखेरि चाहिँ एकदमै पेसिमिस्टिक साउन्ड गरिन्छ, सुन्न मन लाग्दैन मलाई पनि। यस्तो इन्फर्मेसन आउँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो हुन्थ्यो कि ए नसुनाइदिए हुन्थ्यो, यो थाहा नभएको भए हुन्थ्यो, तर त्यसरी पनि हुँदैन। न्यू एजमा त लाइक एनी गिभन एजमा इन्फर्मेसन भने त क्रुसियल हुन्छ नि त। What you do with that information is very crucial. त्यसले के इन्ड्युस गर्योमाको कुरा त होइन, तर त्योभन्दा पनि इन्फर्मेसनको पछाडि दौडिने पनि होइन होला, केलाउनु पर्छ होला, तर इन्फर्मेसन पाउनु भने जहिले पनि राम्रो कुरा हो। सो हाम्रो चाहे जतिकै पेसिमिस्टिक कुरा भए पनि थाहा चाहिँ पाइरहेको so that we can be prepared, किनभने संसारै अब त्यही त गइरहेछ त। संसार टेक्नोलोजीकै संसार हो, संसार एआईकै संसार हो, संसार एल्गोरिदमकै संसार हो। हामी त्यसको बारेमा जानकार छैनौँ भने चाहिँ जे जे भइरहेछ यो नेचुरली भइरहेछ भनेर धोका खान्छ कि।
तपाईँको अहिलेको कुरा हेर्दाखेरि हाम्रो नेपालको सिचुएसन पछिल्लो पनि रिफ्लेक्ट हुन्छ होइन। सारा युथहरू अहिले 24 घन्टामा 18 घन्टा 16 घन्टा एआईसँगै हुन्छ अथवा डिजिटल वर्ल्डमै हुन्छ।
हो
जेनजिजहरू स्पेसल्ली, मेरै छोरा त्यस्तै हुन्छ, भाइ भतिजाहरू होइन, सबै आफन्तहरू सधैँ त त्यहीँ हुन्छ। उहाँ त्यहाँबाट छुटकारा पाउनेवाला छैन। आज होइन नि त, तपाईँको जर्ज अर्वेलले एनिमल फार्म, त्यसपछि 1984, त्यसपछि मार्गरेट अटवुडहरूले ह्यान्डमेड्स टेलहरू, त्यसपछि 2020s पछि पनि त्यस्तै खतरा खतरा किताबहरू आएको छ फिक्सन थ्रु पनि। कसरी हामी सर्भिलियन्सको होइन हेजेमोनिक भएर गएका छौँ, we are completely under the control of Big Brothers kind of character of George Orwell 1984 भन्ने त कुरा त ठ्याक्कै रिफ्लेक्ट भइरहेछ अहिले।
अहिले त त्यही नै भइरहेछ।
अहिले सुपर पावर कन्ट्रीको एउटा बिग ब्रदरसँग सबै डेटा छ भन्ने कुरा आइसक्यो। यी अहिले भर्खर तपाईँले ल्याउनु भएको डाटा लिक गरिरहेछ सिआइएले, होइन? भनेपछि निदहराम पनि भइरहेको छ। यी सबले अन्त त फेरि लान्छ हामीलाई कहाँ भन्दा पपुलिजमतिरै। अब एउटा अर्को सिरियस कुरा चाहिँ के छ भने पपुलिजम एक्लै कहिले पनि हिँड्दैन अरे कि। Populism walk around so many other power relations, international power relations रे कि। त्यो बिचमा उनीहरूको नेक्सास हुँदै हिँड्छ अरे कि, सिङ्गल इन्डिभिजुअल हिँड्दैन अरे पपुलिस्ट। हो पनि, पपुलिस्टको वरिपरि धेरै किसिमका चिजहरू चाहिँ घुमिरहेको हुन्छ अरे, होइन? भनेपछि त्यो पपुलिस्ट एउटा क्यारेक्टर झन् पावरफुल हुँदै जाँदाखेरि उसलाई त्यो पावरलाई मल्टिप्लाई गरेर जनतालाई म्यानिपुलेट गरिरहन पनि यी चिजहरू चाहिन्छ क्या। अब अल्गोरिदमको साथ पनि चाहिन्छ, एआईको साथ पनि चाहिन्छ। अब त्यस्तै अब एक हिसाबले साइबर सेनाहरू पनि उसले तयार गरेको हुन्छ। अनि अझै रिसर्चले के पत्ता लगाएको छ भने पपुलिस्टहरू सत्तामा पुग्छ, प्रमिसेसहरू त एउटा नि पुरा गर्न सकिन्न। अब पहिला त हजम भनिदिएको हुन्छ, त्यसपछि त्यसलाई अल्मलाउन पनि धेरै झन् बढी फर्दर उसले ट्रिक्स गर्नुपर्ने हुन्छ। ऊ त फस्यो के लेबिरिन्थभित्र, चक्रव्यूहभित्र ऊ फसिसक्यो। अनि तपाईँले भन्नुभएको जस्तो यी हरकत सबै प्रयोग गर्छ उसले, आर्टिफिसियल इन्टेलिजेन्स थ्रु, यस्तै नेक्सासहरू थ्रु, तपाईँको चाहिँ अब अल्गोरिदमलाई चाहिँ आफू अनुसार म्यानिपुलेट गर्ने थ्रु, अनि जनतामा भ्रम छर्दै छर्दै लास्टमा केही सिप्न लगाएपछि डिक्टेटरल रूपमा रूपान्तरण हुन्छ। किनभने इथिकल इन्ट्री भए पो, इनपुट भए पो आउटपुट पनि इथिकल आउँछ त। इनपुटै अनइथिकल हो नि त, लाइङ हो नि त।
फेरि यो टेन्डेन्सी हामीले फेरि पहिल्यैदेखि देख्दै आएको हो है।
धेरै अगाडिदेखि।
यो अहिले होइन, यो हामीले पहिला साइबर सेनाको कुरा सुन्ने हो भने यो आठौँ दसौँ वर्ष अगाडिदेखि कुरा सुनिरहेको छौँ।
आजको होइन।
एल्गोरिदम म्यानिपुलेट गर्ने त्यो बेलादेखि सुनिरहेको छौँ। इनफ्याक्ट यो जेन्जी मुभमेन्टमा हुनुको एउटा वान अफ the reason त्यो पनि कुन हिसाबले हो भनेर भनेपछि सोसियल मिडियामा कन्ट्रोल गर्न खोज्नु इन्टेन्ट जुन देखाइयो नि त, त्यो पनि त इन्फर्मेसन म्यानिपुलेट गर्नलाई हो नि त। कुन इन्फर्मेसन आउट गर्ने, कुन इन्फर्मेसनलाई चाहिँ कन्ट्रोल गर्ने, सेन्सर गर्ने भन्नाले यो त पहिलाको सरकारले पनि गरिरहेको थियो, त्योभन्दा पहिलाको सरकारले पनि गरिरहेको थियो, संसारभरि भइरहेको थियो होला। सो यो बुझ्न चाहिँ अहिले बुझ्दैछौँ, ऱ्याम्पेन्ट हुँदै गएपछि अहिले मोर क्लियरली हामी देखिरहेको छौँ होला। तर संसार भोलि गएर जाने त फेरि यहीँतिर नै हो। हामी इक्विप छैनौँ भनेर भन्नु त हामीले अब यो यसको विकल्प भने छँदै छैन। किनभने त एआईलाई एज अ होल नराम्रो मात्र त भन्नु मिल्दैन। कसरी नराम्रो मात्र भन्ने? प्रोडक्टिभिटी त इन्सेन लेभलमा बढाएको छ होला, सस्टेनेबिलिटी त्यो मल्टिपल एङ्गल्सहरूबाट छ होला, तर एउटै ठाउँमा राखेर नराम्रो मात्र भन्नु पनि मिल्दैन। युसेज त हुने नै वाला छ। जस्तै फोन आउने बेलामा होइन, यो त हामीले सुन्दै आएको हो नि त, बुवा मम्मीले त टिभी नहेर भन्ने, अब फोनै नचला भनेर भन्ने, तर फोन बिनाको संसार त कल्पनै गर्न सकिँदैन। यो त एसेन्सियली हाम्रो बडी पार्टै भइसक्यो क्या। भेरी अनेस्टली भन्नु पर्दाखेरि बिना फोन त इन्फर्मेसनदेखि लिएर सबै कुरा, आजकल तपाईँको पैसा निकाल्नलाई फोन चाहिन्छ, अनलाइन ट्रान्ज्याक्सन फोनबाट हुन्छ, न्युज पढ्ने फोनबाट, एभ्रिथिङ फोनबाट हो भनेपछि हामी अब फोन नराम्रो, फोन ब्यान गर्नेतिर लाग्नु भएन कि हामी फोनबाट आउन सक्ने नराम्रो कुरा के हो त्यसको बारेबाट अलर्ट भएर कन्सियस युसेज गर्नु पऱ्यो नि त।
अक्सफोर्ड
एआईको पनि त्यही देख्छु क्या म त।
अक्सफोर्ड ह्यान्डबुक अफ पपुलिजमको अहिले हामी कुरा गरिरहेको थियौँ नि, त्यसको निष्कर्ष पनि त्यही छ कि दशकौँ, 2-3 दशक पपुलिजमलाई इग्नोर गऱ्यौँ, युनिभर्सिटीले इग्नोर गर्यो, स्कलरसिपले इग्नोर गर्यो, पोलिटिकल साइन्टिस्टले सबभन्दा बढी इग्नोर गर्यो, सबभन्दा बढी उहाँहरूकै डोमेन थियो। केही सिप लागेन, जताततै हाम्रो एक घर होइन, कोठा चोटा, पब्लिक स्पेयर, अब इन्टेलेक्चुअल स्पेयर सबैतिर, एकाडेमिया सबैतिर यो हस्तक्षेप गर्न आइपुगिसकेपछि पपुलिजम, अब यसको पछाडि हामी नलागी भएन। त्यस कारणले हामी एक ठाउँमा बसेर अब यसको बारेमा बहसहरू गर्न थाल्यौँ, पब्लिकेसनहरू गर्न थाल्यौँ, प्रडक्सनहरू गर्न थाल्यौँ। उसले त झन् टक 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 त्यो ऊ पनि म्यापिङ पनि गरिदिएको छ कि 19औँ शताब्दीमा कति थियो इन्डसम्म, 20औँ शताब्दीको सुरु र मध्य अनि इन्डतिरसम्म कसरी आयो, त्यसपछि 2000 पछि चाहिँ कसरी म्यासिभली यो राइज भएर गयो, अब हामी के गर्ने भन्छ क्या उसले।
सबै डेमोक्रेट, लेफ्ट, राइटिस्ट, लेफ्टिस्ट दुवै स्वरूपको मान्छे पपुलिस्ट छन्। एकदम दुई किसिमले डिभाइड गर्ने हो भने पपुलिस्ट को हुन्छन् भन्दा थुप्रै, कसैले सातवटा देखाएको छ, कसैले छवटा देखाएको छ, कसैले 10वटा देखाएको छ, होइन? थिङ्करहरूले भेरिएन्टहरू देखाइरहेको छ पपुलिजमको। तर सोलिड चाहिँ राइटिस्ट र लेफ्टिस्ट भेरिएन्ट छ। लेफ्टिस्ट भन्दा राइटिस्ट भेरिएन्टको चाहिँ पपुलिस्ट चाहिँ सब झन् एक्सट्रिम र डिक्टेटोरियल भएर आएको छ पछिल्लोचोटि भन्ने देखाएको छ देशहरूकै इभिडेन्सेसहरूले है। भनेपछि राइटिस्ट र लेफ्टिस्टले त बरु बटमको मान्छेहरूलाई बढी, होइन, एक्टिभेट गर्न खोजेर जस्टिस दिन खोजिरहेको देखिन्छ। राइटिस्टले त एकदमै क्रुअल किसिमले डिक्टेटोरियल रूपमा गएको देखिन्छ। तर लेफ्टको नि कतिपय ठाउँमा फेरि छ, फेरि जेनरलाइज नगरिहाल्नु।
क्रेजी नै छ, लेफ्ट र राइटको त एकदमै छ नि, हो नि।
यो दुइटै अब राइटिस्ट पनि पपुलिस्ट हुने, लेफ्टिस्ट पनि पपुलिस्ट हुने, अब तपाईँको उदार खालको विचार राखेर हिँड्ने फिलेन्थ्रोपी खालका दार्शनिक टाइपका मान्छे पनि पपुलिस्ट हुने भनेपछि हामी सबै पपुलिस्ट हो कि होइन त भनेर कुनै कुनै किताबले त almost everyone looks like populist or puppet of populist भन्छ है।
दुवै साइडमा छ।
यो आधारमा आइपुग्दा चाहिँ अब हामीले गर्ने चाहिँ के त? पपुलिजमलाई कुन रूपले फेस गर्ने, ह्यान्डल गर्ने, डिल विथ गर्ने त, सामना कसरी गर्ने पपुलिस्टसँग, पपुलिजमसँग, एआईसँग, अल्गोरिदमसँग र इलिटहरूको जुन विरासत छ, स्पेसल्ली युरो अमेरिकी व्हाइट्स भन्छ है किताबले नै, हो पनि। मैले त्रिभुवन युनिभर्सिटीमा बहस गर्दा एउटा प्रश्न पनि आएको थियो, सर यो पपुलिस्ट पपुलिस्ट भन्दा थुप्रै फिगरहरू अघि तपाईँले पनि भन्नुभयो, सबै पुरुष देखिन्छ, किन पुरुषमा नि पावरफुल पावरफुल पुरुष किन देखिन्छ भन्दा पपुलिजम इटसेल्फ is elitist के, इलिटिजम। किनभने त्यो मार्जिनको मान्छे त पपुलिस्ट भएर मजाले आएको छन्, मिडल क्लासको अथवा अप्पर मिडल क्लासको अथवा केही न केही चतुर खालको मान्छेहरू पपुलिस्ट भएर आएको देखिन्छ विश्वमा। हो पनि, फेरि जो पायो त्यसले ह्यान्डल गर्नै सक्दैन। यत्रो मिडिया म्यानिपुलेसन, यत्रो अल्गोरिदम म्यानिपुलेसन, यत्रो मास म्यानिपुलेसन, यत्रो पावर टसलसँग फेस गर्ने, पर्याउँदाखेरि भाइलेन्ट रिभोल्युसनमा समेत उत्रिने, मुभ गराउने, यो सानोतिनो डिक्टेटोरियल एउटा माइन्डसेट र क्यारेक्टरिस्टिक नभए मान्छेले सक्दैन यो। जस्तै सोक्रेट्सले ऊ बेलामा होइन चौतारा मुनि बसेर युवाहरूलाई बटुलेर हरेक चिजलाई प्रश्न गर, कुनै पनि चिजलाई विश्वास नगर, थिङ्क एभ्रिथिङ क्रिटिकल्ली, मलाई पनि गुरुलाई नै प्रश्न गरिहाल, बुवा आमालाई गर, प्रिस्टहरूलाई गर, तिम्रो यो ठुलो मान्छे भन्ने छ रुलरहरू, वडा अध्यक्ष त नभनौँ त्यो बेला जमिनदारहरू, जोसुकैले जे भन्छ प्रश्न गर भने अहिले हो त, हजारौँ वर्ष अगाडि हो। बुद्धले 2700 वर्ष अगाडि, आनन्द 42 वर्षसँगै थियो अरे बुद्धसँग। अब डेथ बेडमा हुनुहुन्थ्यो नि, अन्तिम सास फेर्दै थियो बुद्धले। त्यो बेला आनन्दले भगवान् मलाई कुनै लास्टमा चाहिँ त्यस्तो बाणी ज्ञान दिनुहोस् ताकि म इन्लाइटेन हुँ भने। सधैँ मेरो पछि 42 वर्षसँगै हिँडेपछि कहाँ इन्लाइटेन हुन्छ त? आफैभित्र खोज न, अरूभित्रतिर गएर खोजेर कहाँ तिमीले उज्यालो पाउँछौ? त्यही भएर अपो दीपो भव भने पपुलिस्टको पछि लागेर दौडेर भिड बनेर, विचारविहीन भिड बनेर दौडेर हिँड्दैमा कहाँ देश विकास र आफ्नो भविष्य सुनिश्चित हुन्छ त? भनेपछि आफैले आफैलाई क्रिटिक गर्नु पर्यो। त्यो वातावरण युनिभर्सिटीले क्रिएट गर्न सक्नु पर्यो। क्लासरुमभित्र यस्ता कुरा बहस हुनु पर्यो, बाहिर बहस हुनु पर्यो। पोलिटिकल पार्टीहरूले वडा वडामा एकदम भनौँ न ग्रासरुट लेभलमा त्यस्ता प्रशिक्षणहरू चलाउनु पर्यो। म आफै पपुलिस्ट हो कि होइन भनेर पनि प्रश्न गर्नु पर्यो त्यो ओरिएन्टेसन चलाउनेहरूले। तपाईँहरूले चलाउनु भएको जस्तो यस्तो सार्वजनिक वृत्त त हो नि यो, एउटा विशाल एउटा डिजिटल सार्वजनिक वृत्त हो नि तपाईँको अहिलेको यो पोडकास्ट। यस्तो सार्वजनिक वृत्तहरूले पब्लिक स्पेयर्स हो नि त यो, फेरि पिपल्स पब्लिक स्पेयर हो यो, शासकको होइन। यस्ता पब्लिक होइन पिपल्स पब्लिक स्पियर्सहरूमा, सबल्टर्न पब्लिक स्पियर पनि भन्छ यसलाई, इलिटको पब्लिक स्पियर होइन, इलिटको नि पब्लिक स्पियर हुन्छ है। त्यो चाहिँ एकदम सेन्सर्ड खालको हुन्छ, जो पाए त्यहाँ एक्सेस हुँदैन, थुप्रै क्राइटेरिया उसको पास भएपछि मात्रै त्यो एक्सक्लुसनरी हुन्छ, इन्क्लुसनरी हुँदैन होइन। यस्तो खालको समावेशी खालको प्लेटफर्महरूमा क्रिटिकल डिबेटहरू, आलोचनात्मक चेतहरू भरेर मानिलिउँ न, सब पार्टीभित्र नि सबै नराम्रा मात्रै नेता छैनन् नि त, इथिक्स बोकेका होइन, निष्ठावान पनि छन् नि त। उनीहरूले न्याय पाउनु पर्यो। ग्रासरुटमा नि छन्, स्वतन्त्रमा नि छन्, पार्टीमा नि छन्। पपुलिस्ट यही हो भनेर चिन्नलाई सजिलो छैन, तर डेमोक्रेसी नै नरहने हो भने नचिने नि भएको छैन भन्ने निष्कर्ष छ त्यो जुनसुकै किताबमा नि। एन्डिङमा प्रायः जसो किताबको निष्कर्ष यही छ, तपाईँ फासिस्ट गन्तव्यतिर जाने कि डेमोक्रेटिक अथवा एउटा चाहिँ कलेक्टिभ इन्क्लुसिभ इन्डिजेनियसै भनौँ, एउटा जुन हार्मोनी छ त्यो संसारमा बाँच्ने सोच्नु पर्यो। अधिकांश मान्छेले त्यस्तै कन्सपिरेसी थ्योरीमा विश्वास गर्छन्, मिथिकल कुरामा, अलौकिक कुरामा बढी विश्वास गर्छन्, चमत्कार हुन्छ भन्नेमा विश्वास गर्छन्। कतिपय मान्छेमा त अब जेसुकै भयो भने हामी त एनिमलबाटै आएको प्राणी त हो, त्यो एनिमल इन्स्टिक्ट हुन्छ र वार मन पराउँछन् होइन। अझै भन्ने हो भने ग्याङ त्यो हुन्छ नि, त्यो ऊहरू भाइलेन्सहरूमा इन्जोय गर्छन्। त्यो कुराहरूलाई बिस्तारै कन्ट्रोल गर्दै क्रिटिकल थट्सहरूले, विचारहरूले जित्दै लानुपर्छ भन्ने भन्दा त अर्को के विकल्प छ र? पपुलिस्टहरूलाई यो नै हो भनेर लगाएर फिताएर नाप्ने र जोखेर पत्ता लाग्दैन। It's very difficult to discover who is populist and who is not. कोही पपुलिस्ट हुन्छ भने कसरी हुन्छ भनेर क्राइटेरिया बनाउन सकिन्छ, हुँदैन भने कतिवटा क्राइटेरिया बनाउन सक्छ, तर यो मान्छे चाहिँ हो भन्न सकिन्न। नेपालकै अहिलेको 8-10वटा सबभन्दा चर्चित मान्छेलाई उनीहरू पपुलिस्टै हो भन्न सकिन्न, होइन पनि भन्न सकिन्न। हेर्नुहोस् है, 100% हो भन्न सकिन्न, 100% होइन भन्न सकिन्न, तर हुन चाहिँ हो। कुन बाटोमा गइरहेछ, फासिस्टै बाटोमा गएको हो भन्न सकिन्न, तर हुन चाहिँ हो। फेरि देखिँदा विश्वभरिको दृष्टिकोण, भारतदेखि अहिले पछिल्लो रिसर्चहरूले त मिडल इस्ट र एसियामा पनि आइसक्यो, नेपालको नाम छैन अहिलेसम्म कुनै पनि किताबमा, तर भारतसम्मको छ। तर अझै पनि उसले भनिरहेछ हामीले त यो केही थोपा पानी मात्रै ल्यायो, यति विशाल कन्टेन्ट छ यो पपुलिजममा, फर्दर डिप रिसर्च आवश्यक छ भन्छ।
आजको फेरि अगेन डिस्कसन एकदमै टाइट डिस्कसन भयो। टुवर्ड्स the and पनि तपाईँले भन्नुभएको कुरा, I mean like त्यस्तो कसैले ठ्याक्कै यही नै हो आइडेन्टिफाई गर्ने त्यो हुँदैन होइन। हामी क्रिटिकल थिङ्किङ र अलिकता अब्जर्भ नगरेसम्म त्यो थाहा नहुने कुरा हो र एट टाइम्स त्यो गरेर गर्दाखेरि पनि चुकिन्छौँ हामीहरू। तर हामीले बुझ्नुपर्ने के हो भनेपछि हामीले यस्तो टेन्डेन्सी चाहिँ छ, सो यो यस्तो टेन्डेन्सी छ भनेर चाहिँ आफूले नै फिल्टर गरेर इन्फर्मेसन छान्नु पनि पऱ्यो। कसरी गइरहेको छ, हामी कहाँ बढिरहेको छ, के कुराहरू भइरहेको छ, यो सबै एउटा डिफ्रेन्ट एउटा टेस्टिङ लेन्सले पनि हेर्नु पऱ्यो। एउटा शङ्काको दृष्टिले पनि कति कुराहरूलाई हेर्नुपर्ने हुन्छ, कति कुराहरू चाहिँ अप्टिमिस्टिक हुनुपर्ने पनि कुराहरू ठाउँमै छ होला। तर ओभरअल आज डिस्कस गरेको हामीहरूको चाहिँ I think more and more as time passes on यो झन् रेलेभेन्ट हुँदै आउँछ होला, यो information more and more relevant हुँदै आउँछ होला, स्पेसली सोसियल मिडियाको जमानामा जहाँ चाहिँ सोसियल मिडियामा पपुल्यारिटी पाउन इन अ वे पहिलाभन्दा धेरै नै सजिलो भयो, इन अ वे आफ्नो मेसेज अक्रस पुट आउट गर्न पनि धेरै सजिलो भयो र इमोसन्सको पर्सपेक्टिभबाट मान्छेहरूसँग अगाडि मुभ गर्न गराउन पनि धेरै नै सजिलो भयो। सो I think यो भनेको एउटा जेनरल डिस्कोर्स मात्र आजको कि के भइरहेको छ, तपाईँले गर्नुभएको रिसर्च अन पपुलिजमदेखि लिएर एभ्रिथिङ। टुवर्ड्स the and केही छ छुटपुट केही भन्नुपर्ने त्यस्तो?
अन्तिममा म पनि यो बिगिनर्स अध्येता नै हो। सबअल्टर्न स्टडिजपट्टिबाट पपुलिजमले सबअल्टर्न्स कम्युनिटीलाई पोजिटिभ कि कस्तो इम्प्याक्ट पार्छ होला, नकारात्मक कि सकारात्मक भन्ने सोच्दा सोच्दै म यो रिसर्चतिर अलिअलि अलिअलि बस्दै गएँ। अन्तिममा हेर्दा चाहिँ मलाई डरलाग्दो भनौँ न एउटा डिस्टोपिक इमेज चाहिँ प्रशस्त देखायो पपुलिजमले। र मेरो चाहिँ अब व्यक्तिगत फिलिङ चाहिँ के छ भने मैले बारम्बार सोध्छु कि अरूले पनि मलाई जसले अब एक हिसाबले विश्वास गर्छन् उहाँहरूले सोचुन् कि म पपुलिस्ट हो कि होइन। अरूले नभनौँ कि यिनीहरू पपुलिस्ट हो, म चाहिँ होइन। पहिला आफैलाई सोचौँ म पपुलिस्ट मार्गमा छु कि छैन, धेर थोर त पक्कै छु। पपुलिस्टहरूको पपेट छ कि छैन, धेर थोर त जोसुकै हुनसक्छ, किनभने उठ्यादेखि नसुतेसम्म 24 घन्टामा 18 घन्टा हामी पपुलिजमकै आँधी बेहेरीको बिचमा छौँ, पानी वर्षा वर्षा भइरहेछ भने त्यसको छिटा त परिहाल्छ नि। लुत्रुकै भिजेको छ कि पपुलिजमको आँधी बेहेरीले अलिअलि मात्रै छिटा परेको छ, त्यो पनि बुझौँ, होइन? त्यसपछि पपुलिजम पोजिटिभबाट नेगेटिभ कनोटेसन भारी बोक्दै गइरहेको रहेछ। त्यो कारणले पपुलिजमलाई सिरियसली हेरौँ, हाम्रो डिस्कोर्स सेन्टरहरूले त्यसलाई पोजिटिभली हेरोस्। हामीले नै त्यो हेर्न नसकेर यत्रो विध्वंसहरू विश्वभरि भइरहेको हो कि त भन्ने कुरा नि मनन गरौँ। र पपुलिजमलाई एक हिसाबले हेर्ने हो भने डरलाग्दो आँधी हो, यो आँधीबाट कम क्षति कसरी पुर्याउने भन्नेमा सचेत हुनु पर्दो रहेछ भन्ने चाहिँ आम सर्वसाधारण सबल्टर्न कम्युनिटीले विचार गरौँ। र प्लुरलिस्टिक जुन सोसाइटी छ हाम्रो, बहु सांस्कृतिक, बहुभाषिक, होइन, बहुआयामिक, बहुक्षेत्रीय, विभिन्न खालको यो डिभर्सिटीमा अडेको सोसाइटी छ। त्यस्तो सोसाइटीले त झन् पपुलिजमले धेरै ठुलो हार्म गर्छ अरे। मैले भनेको होइन, विश्वभरिको दार्शनिकले भनेको। यो एन्टाई प्लुरलिस्टिक विचार रहेछ है। मार्जिनहरूलाई झन् मार हान्ने एक हिसाबको हुरी रहेछ यो पपुलिजम भनेको। त्यस कारणले म चाहिँ सचेत हुनुपर्छ, जोसुकै लेफ्ट राइट अथवा बेसारे होइन छेपारे स्वभावका, विविध स्वभावका पपुलिस्टहरू छ। म एकजना व्यक्तिलाई भनिरहेको छैन है, यहाँ धेरै स्वभावका रङ्ग ढङ्गका पपुलिस्टहरू विश्वभरि छन्। नेपालमा पनि त्यसको हुरी जोडले चलिरहेछ। हामी सोचौँ, विचार गरौँ, पिसफुल, डेमोक्रेटिक, होइन, जस्ट, होइन, न्यायोचित समाज निर्माणको लागि पपुलिजमबाट, त्यसको चिन्तनबाट पर भागेर समाधान छैन। योसँग सामना गर्नु नै सबको लागि भलाइ हुन्छ। क्रिएटिभली यसलाई एक्जिट गराउने बाटोमा लागौँ।
Once again thank you so much. तपाईँले राम्रो रिसर्च गरेर यो प्रेजेन्टेसन दिनुभयो। टाइम एन्ड अगेन तेस्रो टाइम हो हामीहरूको। मलाई तपाईँसँग बसेर गफ गर्नु रमाइलो पनि लाग्छ, गफ गरे जस्तो लाग्छ। कतिवटा कुराहरू, कतिवटा कुरा चाहिँ एउटा कस्तो लाग्छ भने philosophical exercise in the mind जस्तो पनि लाग्छ, कन्ट्राडिक्टिङ कुराहरू गर्दा, आफूले आफूलाई नै कन्ट्राडिक्ट गर्दाखेरि एट टाइम्स। तर ब्युटी अफ कन्भर्सेसन भने त्यही नै हो जस्तो लाग्छ। र एनी काइन्ड अफ कन्भर्सेसन भनेको त्यो जहिले पनि राइट र रङ हुनुको लागि होइन, कतिचोटि चाहिँ त्यो इन्टरनलाइज गर्नको लागि, त्यो सोच्नको लागि, त्यसको बारेमा एउटा केही गहन वेमा अलिकता हुन्छ नि, ह्युमनको जुन एउटा कन्ट्राडिक्टिङ बिहेभियर छ नि त ह्युमन्सको, त्यसले पनि देखाउँछ। सो I think यो these are just exercises जस्तो पनि लाग्छ। कहिलेकाहीँ कन्भर्सेसन गर्नु नै एक्सर्साइज हो, कुनै आइडियालाई एन्टरटेन गर्नु पनि एक्सर्साइज हो। सबै काइन्ड अफ आइडियाजलाई प्रेजेन्ट गर्नुपर्छ जस्तो लाग्छ र तपाईँसँग गर्दाखेरि मलाई त्यही फिल हुन्छ कन्भर्सेसनहरू गर्दा। त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि। अब कोइन्सिडेन्टली हामी भेट भयौँ। हरेक डिस्कसन सोचे भन्दा अर्कोमा जान्छ। हामीले यो सोचेकै थिएनौँ कि हामी पपुलिजममा डिस्कसन गर्छौँ भनेर। मलाई पनि यो नयाँ फिल्डमा अलि रमाइलो लाग्यो, त्यसको लागि पनि धन्यवाद।
हस् हस् हस्, thank you so much, thank you very bye.